एक दिन हाम्रो जयन्तीले यसलाई र मलाई होइन मेरो कोठामा थुनिदियो, बाहिरबाट ताला लगाइदियो, सोभित दाइहरू सब मिलेर ढोका खोल्नु ढोका खोल्नु भन्दै थियो होइन, तिनै त्यो यतिको अडस लगाएर बसेको थियो होइन। दिनभरि यो यतिकै म यतिकै,
तपाईँलाई त गाह्रो भयो होला नि त त्यत्रो बच्चा जन्माउन, हुर्काउन।
होइन, त्यो बेला झन् नहुँदो रहेछ।
एउटा फेरि जन्माइदियो नि त के।
तपाईँलाई दुःखै छैन यत्रो जयकिशन बस्नेतको बुढीलाई? हाई सन्चो, हाई सुख छ।
पहिला चाहिँ उयो होइन, मलाई छैन भन्दाखेरि पहिला पहिला चाहिँ अलिअलिकति केटीहरूको काण्डले चाहिँ अलिकति टेन्सन लिन्थेँ।
10 देखि 10:30 को बिचमा दुईजना केटीहरू त्यहाँ आयो के,
एकदम सर्टकटमा सुनाउनु।
यो राम्रो छ तिम्रो भ्यू जाने कन्टेन्ट भन्दैछु म, आजसम्म नआएको। टिकटकमा लाइभ आएपछि फेरि मलाई के भन्दा नि टिकटक ए भन्दा हाम्रो चुल्टी अङ्कलले त एउटा रिपोर्टै बनायो, भिखारी नम्बर 1 भनेर।
हो, तपाईँले सत्यता हुन्छ भनेको त गएको दसैँमा चलेको दुईवटा फिल्महरूलाई एकदम गाली गरेको फिल्महरू चल्यो, बाह्र गाउँ र छक्का पन्जा।
कुन चाहिँ गाली गरेको मलाई पैसा दिन आउँछ। उत्सवले धेरै निर्माता निर्देशकहरूलाई चिन्छौ होइन, मैले अफ the camera नामहरू पनि भनिदिएको छु होइन, यता सोध नि मलाई पैसाको बिटो बोकेर आउँछ ब्यागमा।
साँच्चै यो साइबर सेना भन्ने चाहिँ साँच्चीकै हो कि यो?
हुन्छ नि, नेताहरू पनि हुन्छ, हाम्रो अभिनेताहरू पनि नेताभन्दा कम छैनन्, सबैको छ।
र I think अहिलेको जमानामा रियल हुनु नै रियल छ क्या। मान्छेहरू फेक बनेर हिँडिरहेको हुन्छ होइन, सो अफ बडी गरिरहेको हुन्छ, ढाँटिरहेको हुन्छ, नभएको लाइफस्टाइल देखाउनु पर्नुहुन्छ मान्छेहरूलाई। भाउजूको मैले कमेन्ट सेक्सनहरू चेक गरेको छैन, अनेस्टली भनिरहेको छु, मैले उहाँको कन्टेन्टहरू पनि देखेको छैन टु बी अनेस्ट। किन देखेको छैन भाउजूलाई राम्रोसँग थाहा होला।
सान्भिका जन्मेपछि हाम्रो बस्नेत परिवारमा यदि कसैलाई फाइदा भएको छ भने त्यो मलाई भएको छ। उही जन्मेपछि मैले घर बनाएको कि।
हे त्यही भन्ला नि, छोरीको भिडियो हालेर घर बनायो भने भोलि त्यही
छोरी जन्म नि
कमेन्ट चाहिँ आउनु सक्छ फेरि।
भाइरल हुन्छ।
त्यही चिनी चियापत्ती।
भन्नुहोस् त।
दूर भएको छ नि त।
दूरभाष। ल नमस्कार, रमाइलो विथ उत्सव हेरिरहनु भएको सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। आजको हाम्रो सोको पाहुना फेरि पनि बस्नेत परिवारबाटै हुनुहुन्छ। उहाँहरूलाई स्वागत गर्नुभन्दा पहिला हामीलाई माया गर्ने ब्रान्ड्सहरूलाई सम्झन चाहन्छु। Education partner Oasis Abroad Studies, skin care partner Aloe Herbal, hygiene partner Softy Tissue, beauty studio partner Lakshmi Hair and Beauty Studio, academy partner Tricky and Tipsy, wardrobe by Tula Enterprises. र आजको मेरो सोमा रमाइलो गर्नको लागि आउँदै हुनुहुन्छ बस्नेत परिवारका कान्छा छोरा भनौँ अथवा अभिनेता, निर्माता, कलाकार हुनुहुन्छ जयकिशन बस्नेत। उहाँको साथमा हुनुहुन्छ उहाँको जीवन सङ्गिनी मिना बस्नेत, त्यस्तै गरी छोरी हुनुहुन्छ जान्वी बस्नेत। प्लिज उहाँहरूलाई म स्वागत गर्न चाहन्छु। Hi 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 hi, good, welcome please.
Hello, how are you? Thank you, thank you.
नमस्ते हजुर दाई, स्वागत छ है। ल, रमाइलो विथ उत्सवको यो नयाँ एपिसोडमा यहाँहरूलाई स्वागत छ। यति बेला मसँग हुनुहुन्छ बस्नेत परिवार, दोस्रो बस्नेत परिवार भन्नु पर्यो। मसँग हुनुहुन्छ अभिनेता, निर्माता तथा निर्देशक कलाकार जयकिशन बस्नेत, त्यस्तै गरी उहाँको धर्मपत्नी भन्नु पर्यो मिना बस्नेत र छोरी हुनुहुन्छ जान्वी बस्नेत। यहाँहरू तिनैजनालाई मेरो सोमा स्वागत छ।
धन्यवाद उत्सव, सम्पूर्ण दर्शकहरूलाई पनि नमस्ते।
Thank you for coming us.
र बस्नेत परिवार त एउटै थियो क्यारे, दुईटा भएछ है अहिले।
यहाँ कि कहाँ?
यहीँ त दुईटा भइसक्यो, तपाईँहरू दोस्रोमा पर्नुभयो।
त्यही त मार्केटमा चाहिँ हल्ला त्यस्तै आइरहेछ होइन, तर त्यस्तो केही पनि छैन। किनभने सोभित दाई र मेरो न पहिला कुनै झगडा थियो, न अहिले छ, न भविष्यमा पनि हुँदैन जस्तो लाग्छ कि मलाई। किनभने सोभित बस्नेत भनेको मेरो दाई मात्र होइन कि होइन, हाम्रो थानकोट पश्चिम भेग छ नि काठमाडौँको, त्यहाँ जति पनि कलाकारहरू छ नि उहाँहरू सबको उहाँ चाहिँ गुरुबाबु हो कि। सोभित बस्नेत जब फिल्म लाइनमा आयो, सोभित दाईको पछि पछि म आएँ, मेरो पछि पछि अरू आए। अहिले झन्डै झन्डै आधा जस्तो फिल्म इन्डस्ट्री थानकोटबाटै छन् कि, चाहे निर्देशक होस्, चाहे निर्माता होस्, चाहे कलाकार होइन, नायक नायिका, फाइट डाइरेक्टर, कमेडी आर्टिस्ट होइन, सबै जुन त्यो आएको छ नि फिल्म लाइनमा सोभित दाईकै कारणले आइरहेछ होइन। त्यो हिसाबले सोभित दाई मेरो दाई मात्र होइन, हाम्रो त गुरुबाबु पनि हो होइन। र जुन यो बजारमा अहिले हल्ला भइरहेछ, बस्नेत परिवार फुट्यो, ऊ फुट्यो भन्ने होइन, त्यस्तो केही पनि छैन।
होइन नि, कहाँ तपाईँले सोभित दाई अस्ट्रेलियामा हुँदाखेरि फुटेर म रातभरि रोएँ भनेर तपाईँ आफैले भन्नुभएको छ त।
फुटेर छैन।
अँ हो र? कसरी मिल्यो फेरि यो कुरो?
मैले के हो भने
मिलेको त राम्रो, तपाईँ आफैले भन्नुभएको छ, तपाईँ आफैले भन्नुभएको छ।
कसले इन्टरभ्यूमा छैन छैन,
अँ हो र?
होइन,
त्यो क्लिप्स अहिले म देखाउँछु है तपाईँहरूलाई।
त्यो क्लिप हेर्नु ल, त्यो कतै त्यो मिक्स गरेर सायद ऊ भने होला त्यो रोयो भन्ने कुरो। हाम्रो जयन्ती हाम्रो बहिनी छ, उसले एउटा भिडियो हालेको थियो कि टिकटकमा, त्यो पहिलाको हामी नाचिरहेको ऊ नाचिरहेको हाल्दाखेरि त्यो भिडियो हेर्दा कस्तो लाग्यो, त्यो भिडियो हेर्दाखेरि रुनु मन लागेको थियो चाहिँ भनेको थिएँ मैले।
त्यो चाहिँ
ए र यता जान्मीले हामी जलेको घरको खरानीको व्यापार गर्न चाहँदैनौँ भनेर भनेको थियो घर।
घर ठडाएर खरानीको व्यवहार। हजुर
यसको मतलब तपाईँहरू बिच मनमुटाव थियो तर पनि व्यापार चाहिँ गर्न चाहनु भएन भन्ने कुरा गरे, आशय चाहिँ त्यो थियो।
त्यो हजुर आफूले पनि बोलाउनु भएन न, सँगै आउँथ्यौँ किनकि त्यहाँ तिनजना यहाँ तिनजना बसेर you never know होइन।
ला हो।
जेठो बाउले पनि भनिसक्नु भएको छ हजुरको इन्टरभ्यूमा पनि, ड्याडले पनि भन्नु भएको छ कि फ्यामिलीको कुरा फ्यामिलीमै सीमित रह्यो भनेदेखि बेटर, र त्यस्तो त्यो झगडा हानेर मारापिट कुटाकुट त्यस्तो खालको पनि केही क्वेसन होइन हाम्रो।
तर बस्नेत परिवार भनेपछि एकदम रमाइलो चाहिँ तपाईँहरूको परिवारमा हामीले हेर्न पाइन्छ है।
मलाई यो जुन हल्ला आयो नि उत्सव, त्यसै मलाई एकदम भित्रभित्र अलिक खुसी पनि भयो। किन त भने होइन, बस्नेत परिवार फुट्यो भन्दाखेरि धेरैले चासो देखायो नि त, त्यो भनेको त हामीप्रति गरेको माया हो नि त होइन। म जहाँसुकै जाँदा म त प्रायः ठाउँमा पुगिरहेको हुन्छु क्या, मेरो काम पनि त्यस्तै छ, कहिले कता कहिले कता कहिले कता पुगिरहेको हुन्छु। जहाँ जाँदा नि यही प्रश्न सोधिरहेको हुन्छ क्या, तपाईँहरू किन फुटे, तपाईँहरू किन छुट्टे, त्यो भने त उहाँहरूको माया हो नि त होइन। अनि यो भविष्यको लागि पनि होइन, शोभित बस्नेत र जयकिशन बस्नेतको परिवार चाहिँ होइन फुट्न हुँदैन भन्ने एउटा उहाँहरूले त्यो हामीलाई सिकाइ पनि रहेको हो क्या, मलाई चाहिँ त्यस्तो लाग्छ।
राम्रो झगडा टुटफुटको कुरा नगरौँ, अब माया प्रेमको कुरा गरौँ। हेर्नुहोस् त तपाईँको छेउमा कस्तो लाग्छ अहिले?
हो राम्रो लाग्छ नि, राम्रै लागेर बिहा गरेर पहिला
कति वर्ष अगाडि बिहे गर्नुभएको?
जमानामा नि हामी त 16 वर्षमा बिहा गरेर, यो 15 वर्ष थियो
बाल विवाह गर्नुभएको रहेछ।
त्यो। अहिलेको हिसाबले त म जेल जान्थेँ अहिलेको कानुन अनुसार त, अहिले 18 वर्षभन्दा मुनि त बलात्कार केसमा जान्छ फेरि।
हो हो।
अनि पहिला के थियो नि, अलिक सानसानो उमेरमा बिहा गर्ने चलन पनि थियो। शोभित दाईको नि मेरो विचारमा 16-17मै बिहा हुनुपर्छ। अनि पहिला थानकोटमा मेरो बुवाको नि होटल व्यवसाय, उसको बुवाको नि होटल व्यवसाय, हाम्रो सँगसँगै थियो क्या, तल र माथि। अनि म नि यसो हेरिरहन्थेँ, यसले नि मलाई यसो हेरिरहन्थ्यो होइन।
केही काम नपाएको
अनि देखादेख भयो होइन, अनि हेराहेर भयो, अनि ल परा परा जस्तो हुन थाल्यो।
के के लभ परेको बेलामा के के भयो?
पहिला पहिला चाहिँ के हुन्थ्यो भने होइन, चिठी लेख्ने चलन हुन्थ्यो। अब अहिले जस्तो मोबाइल सोबाइल त्यस्तो केही थिएन होइन। अनि चिठी पनि कहाँ लेखिन्थ्यो भने त्यो हिरो हिरोइनको फोटो पाइन्थ्यो कि, 1 रुपियाँ लिन्थ्यो क्या अरे नेपालीहरू भन्दा नि त्यो विदेशी हिरो हिरोइनको फोटो पाइन्थ्यो कि, उनीहरूको 1 रुपियाँको पोस्टकार्ड किन्ने, अनि त्यहाँ फ्रम टु भनेर लेखेको हुन्थ्यो। अनि यहाँ के अनि सायरी लेखेर पठाउने कि, सायरी लेख्न आउँदैन थियो। अब मेरो घर थानकोट, थानकोट भने बोर्डर, पहिला चाहिँ त्यो उताबाट आउने गाडीहरू पनि यताबाट जाने गाडीहरू पनि त्यहाँ चेक गर्नु पर्थ्यो क्या। खुर्र गएर ट्रकमा हेर्ने, ट्रकको पछाडि सायरी लेखेको हुन्थ्यो क्या। अनि त्यो सायरी चोरेर अनि लेखेर अनि पठाइदिने। फुल है गुलाब का कमल में क्या रखा है, सुन है, फुल है गुलाब का कमल में क्या रखा है, मोहब्बत करना जवानी में बुढापे में क्या रखा है, यस्ता यस्ता सायरी हुन्थ्यो क्या। त्यो लेख्ने पठाइदिने होइन
तपाईँको फर्स्ट एन्ड लास्ट लभ उहीँ हो?
त्यो बेलाको।
त्यो बेलाको अरे,
त्यो बेला फर्स्ट लभ।
त्यो बेलाको
त्यो बेला
फर्स्ट लभ चाहिँ उहाँ हुनुभयो, first love and first wife.
अनि त्यसपछि अनि त्यो बेलामा फर्स्ट वाइफ हो, first and last wife.
wife last, अहिले पनि लास्टै हो नि वाइफ।
ल
अनि त्यही बेला एउटा गीत खुब हिट थियो क्या शाहरुख खानको, के अरे जादु तेरी नजर खुसबु तेरा बदन, तु हाँ कर या ना कर तु हे मेरी किरण भन्ने के, वाह यार भन्ने लाइन होइन। अनि त्यो शाहरुख खानले चाहिँ त्यो छाती चिरेर हात चिरेर त्यो लेख्थ्यो नि त। अनि त्यो बेला अब त्यो उमेरमा मलाई पनि त्यस्तो लाग्यो। अनि म पनि हात चिरेर लेख्थेँ।
हातै काटेर लेख्नुभयो?
मेरो यहाँ यहाँ
खै दाग देखाउनु त।
नामै थियो, अहिले छ कि छैन मेट्यो कि छ।
नामै थियो, अहिले गयो होला सायद, अलिअलि छ यहाँ। यहाँ पानको पात बनाएँ, अनि यहाँ जे अनि यहाँ एम लेखाएको थिएँ क्या, अनि यहाँ एउटा बाणको चिन्ह यहाँ अलिअलि अहिले पनि पाइन्छ। अनि त्यही चोप्दै त्यो मयुरको प्वाख हुन्थ्यो क्या पहिला पहिला, त्यो किताबभित्र हाल्यो भने दुईवटा बच्चा जन्माउँछ अरे भन्थ्यो। अनि मयुरको प्वाख चाहिँ हुन्थ्यो होइन। अनि यहाँ चोप्दै लेख्दै चोप्दै त्यो सायरी क्या।
आफ्नै रगतले। ओहो।
अनि फेरि त्यो सायरी पनि त्यो लभको बच्चा त्यो दिमाग होइन, त्यो ट्रकमा जे लेख्यो त्यो लेख्ने हो क्या। जस्तै उकाली होस् या ओह्राली होस्, बिचमा एउटा ससुराली होस्, गोरी होस् या काली होस्, ससुरालीमा एउटा साली होस्, त्यसरी लेखेर पठाउने। त्यो त लभको चिठी होइन नि त, तर के लेख्नु लेख्नु हुने होइन, अनि त्यही लेखिदिने। त अनि धर्म गर्न काशी जानु पर्दैन, पशुपति गए पुग्छ, लभ गर्न कुसुमे रुमाल चाहिँदैन, सिगान पुस्ने रुमाल भए नि पुग्छ भन्दै लेखेर पठाउँथेँ होइन। अनि लेख्दा लेख्दा ऊ पछि छाती चिरी होइन। अनि पछि अनि सधैँ दिनका दिन लेख्दा दुख्ने भयो नि त। अनि त्यसपछि मैले के गर्नु थालेँ भने अहिले मैले भनिहालेँ मेरो बुवाको होटल व्यवसाय थियो, त्यहाँ दिनै 10वटा 12वटा खसी काट्थ्यो क्या, त्यति चल्ने। अनि त्यसपछि केही दिनपछि के गर्नु थालेँ भने अनि बुवाले खसी काट्थ्यो, अनि बोर्डकोमा अलिकति रगत थाप्ने, अनि मयुरको पखाले रगतले दिन थाल्यो। अनि यसले चाहिँ ओहो यार जयकिशन बस्नेतले मलाई रगतले पहिला चाहिँ लेखायो है, फेरि पहिला लगभग एक महिना चाहिँ लेखायो हो, त्यसपछि अलिक अल्छी लाग्न थाल्यो कति काट्नु। अनि बुवाले दिनका दिन खसी काट्थ्यो, बोर्डकोमा रगत लिने, अनि त्यसपछि अनि त्यही हो, अनि सायरी लेख्दै पठाउने होइन।
तपाईँलाई कस्तो लाग्थ्यो त्यति बेला? पढ्नु पाउनु भएको थियो कि थिएन? पढ्नुहुन्थ्यो कि पढ्नुहुन्थेन?
पढ्थेँ पढ्नु त,
यसले पनि पठाउँथ्यो नि,
ए हो?
तर मैले त्यस्तो रगतको त पठाइनँ,
होइन भने मतलब रिप्लाई पठाउँथ्यो।
अँ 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 अँ
रिप्लाई चाहिँ पठाउँथेँ तर रगतको चाहिँ होइन, उहाँले चाहिँ पठाउनुहुन्थ्यो।
अनि बिहामा थियो उत्सव होइन, अनि हाम्रो त्यसरी हेराएर भइरहेको थियो, चिठी लेखा लेख भइरहेको थियो होइन। पहिलाको लभ कस्तो हो मैले अहिलेसम्म भनेको छैन, यहाँ भनिदिन्छु। एक दिन हाम्रो जयन्तीले यसलाई र मलाई होइन मेरो कोठामा थुनिदियो, बाहिरबाट ताला लगाइदियो, सोभिताहरू सब मिलेर।
अँ
त्यो चाहिँ हामी नबोल्ने भएर क्या, बोल्दै बोल्दैन
ए हो?
बोल्ने नि, चिठी पनि लेख्ने होइन, हेराएर गर्ने।
बोल्दै बोल्दैन।
अनि यसको त यो श्री प्रभात माविमा पढ्ने होइन। अनि यसकै झ्यालको अगाडि एउटा हाम्रो सैलुन थियो क्या, नाई पसल। अनि मेरो दिनभर बासै त्यहीँ हो क्या हेरेर नि। अनि यो नि झ्यालमा आएर यसो हेरिरहन्थ्यो, दोस्रो तलामा थियो यिनीहरूको क्लास होइन। दिनभरि त्यहीँ हेरेर बसिरहने हो कि म, हेरेर नि चिठी पनि लेख्ने तर बोलचाल थिएन। अनि सँगसँगै घर हुँदा नि बोलचाल नहुने क्या। अनि जयन्तीहरू सायद सोभिताहरू पनि थियो होला, मम्मी समी सबले होइन। अब मलाई मेरो कोठामा थुन्थ्यो हामी दुईजनालाई दिनभरि होइन, हामी नबोले कोठामा नि। म खाटमा थिएँ होइन, म पोजिसन नि मलाई अहिलेसम्म याद छ होइन। म यसरी बसेको थिएँ यत्तिकै होइन, म यता यता यतिको यता फर्किरहेको थिएँ। यो चाहिँ होइन त मेरो ढोका छ नि रुम छिर्ने, ढोकाको अब ढोका लगाइदिइसकेको थियो, ढोका खोल्नु ढोका खोल्नु भन्दै थियो होइन, तिनै त्यो यतिको अडेस लाएर बसेको थियो होइन। दिनभरि यो यत्तिकै म यत्तिकै, त्यो पनि नबोले हामी।
किन नबोल्या त्यस्तो?
पहिला त अहिले थिएन नि त,
त्यो भयो नि त
हो?
अप्ठ्यारो लाग्ने अनलाइन होइन। अनि दिनभरि त्यो भयो। अनि पछि अनि मेरो बुवाले चाहिँ कोही बिहा गर्छस् भन्यो, गर्छु भन्ने।
अँ
त्यसपछि अनि त्यसपछि बिहा भयो, 16 वर्षमा बिहा भयो, 17 वर्षमा एकजना मिसिएको थियो।
होइन, म 16को थिएँ,
ओहो।
अनि मैले त्यही भने त 15 यो
आमा छोरी 16मा फरक छ।
अँ
16 वर्षमा बच्चा अनि मलाई थुन्दैन थियो त्यो होला,
है, 17 वर्षमा त त्यो त तपाईँ त
म 17, यो त 16 भने
म 16मा, हामी दुईजना आमा छोरी 16 वर्ष फरक छ।
16 वर्षमा। ओहो।
16 वर्षको फरक छ यिनीहरू।
अँ ओहो।
हो,
बिहा भइसक्यो, अब कमाइ धमाइ केही छैन होइन। अलिअलि त्यही बेलामा नि टिनेजमा नि अलिअलि हल्का फुल्का गुन्डागर्दी चाहिँ गरिन्थ्यो थानकोटतिर। त्यो बेला नि ग्याङ चाहिँ टन्नै हुन्थ्यो कि मेरो। अनि त्यो मैले भनेँ नि त्यहाँ बोर्डर, अनि त्यो ट्रकहरू बसहरू त्यहाँ सब रोक्ने, अनि त्यहाँ यसो हप्ता सप्ता उठाउने टाइपको काम नै गर्थेँ म होइन। अनि पछि बिहा गरेपछि अब के काम गर्नु पऱ्यो भन्ने भयो। अनि त्यसपछि मैले अब के काम गर्नु त केही पनि छैन। अनि तर यो जब पेटमा आयो नि होइन, यसले पनि भन्ला अहिले होइन, जानु पेटमा आएपछि होइन म अहिलेसम्म पकेटमा पैसा कमी भएको छैन है अहिलेसम्म भने
लक्ष्मी भित्री नि त घरमा, लक्ष्मी भित्री है।
जान्छ आफ्नो ठाउँमा छ होइन, कुनै ठाउँमा दिइरहेको हुन्छु होइन, तर आइरहेको हुन्छ कि मलाई
त्यही भएर बिहे नगर्दै हो कि क्या हो?
होइन। मैले त बिहा गरेर कति केटा खोजेर ल्याइदिएछु नि, गर्दैन अहिले गर्दिनँ भन्छ
आफ्नै होला नि त, आफ्नै होला नि त,
छैन त्यो छैन, त्यो भयो नि भन्छ अहिले मलाई।
छैन छैन, सिङ्गल छु।
बाँकी छ त्यो। र 16 वर्षमा जान्वी जन्माउनु भएको तपाईँले, त्यति बेलाको त भनेको तपाईँ त शारीरिक रूपमा पनि त परिपक्व होइन नि त।
बच्चै थियो, डक्टरले पनि गाली गर्नुभएको थियो मलाई, यति सानो उमेरमा बच्चा पाएर आफै बच्चा छ भनेर मलाई कति गाली गर्नुभएको थियो।
अँ
अनि अब के भन्नु,
अँ तपाईँलाई त गाह्रो भयो होला नि त त्यत्रो बच्चा जन्माउन, हुर्काउन।
होइन त्यो बेला झन् नहुँदो रहेछ, त्यो बच्चै ऊ हुँदो रहेछ है, बडी चाहिँ त्यो झन् बल भएर कि के हो पनि त्यति फिलै नहुँदो रहेछ।
हो?
अब अहिले जस्तो भए झन् अहिले चाहिँ बरु गाह्रो हुन्थ्यो होला, त्यो बेला चाहिँ त्यस्तो गाह्रो फिलै भएन।
के हुँदो रहेछ,
नन्दुहरूसँग खेल्दै हिँड्दैन थिएँ म,
अँ
गाह्रो हुँदो रहेछ, के हुँदो रहेछ, एउटा फेरि जन्माइदियो नि त के।
त्यो यादै हुँदैन रहेछ।
हो, तपाईँहरू जन्माउनु पर्यो।
नचाहिने कुरा
16 वर्षमा बिहे गरेर अहिलेसम्म तपाईँले झेलिरहनु भएको छ भन्नु पऱ्यो होइन? कसरी झेल्नु भएको छ?
यसरी नै यिनीहरूलाई हुर्काउँदै
हो?
मलाई भने मलाई कसरी झेलिरहेको छ अरे,
उहाँलाई त झेल्नु पऱ्यो नि त, तिनटै बच्चा जस्तो लाग्छ तपाईँ हामीलाई हेर्दाखेरि त है?
बच्चा भन्दा नि बढ्ता उहाँ चाहिँ बच्चाहरूलाई त्यति गर्नु पर्दैन, उहाँलाई गर्नुपर्छ कि।
कसरी?
अब खानाहरू उहाँ कहिले पनि किचनमा जानै जानुहुन्न, बेडरुममै ल्याइदिनुपर्छ। अनि कपडादेखि लिएर हरेक चिज चाहिँ उहाँको रेडी गरिदिनुपर्छ। बच्चाहरू त उनीहरू आफ्नो काम आफै गर्छन्, त्यति गाह्रो पर्दैन मलाई, उहाँलाई चाहिँ गाह्रो पर्छ।
घरमा के भन्छ काम सघाउ केही छैन उहाँको?
अहँ, उहाँ त त्यो अब खर्चको लागि चाहिँ टेन्सन लिनु पर्दैन, जति पनि खर्च गरिदिनुहुन्छ त्यसको लागि टेन्सन छैन।
हो?
तर घरको काम चाहिँ केही पनि गर्नुहुन्न उहाँले, अल्छी हुनुहुन्छ घरको काम गर्नलाई।
अहिले त कति करोडौँको घर पनि बनाउनु भनेर आइरहेछ तपाईँहरू त।
देखेस् मैले काम त गरिरहेको छु नि त।
घर बनाउनु भएको छ त्यो पैसा सैसाको लागि चाहिँ
त्यो घरको नि फेरि स्टोरी छ क्या हुन्छ खासमा। अहिले चाहिँ मैले उनीहरूले पनि भन्ला होइन, त्यो के भन्छ त्यसलाई पिलर मात्र उठाउने भनेर राखिरहेको थियो कि हामीले, पिलर उठाएर राख्ने अनि पछि बिस्तारै बनाउने भन्ने प्लानमा थियो। त म चाहिँ यस्तो मान्छे छु कि केही काम सुरु गरेपछि पुरा गर्नै पर्छ कि। अनि त्यसपछि मैले के भने अब पिलर उठाइहाल्यो, दुई तला चाहिँ बनाउनु त भने होइन त, हामीले उनीहरूको हाम्रो प्लानै दुई तला बनाउने भन्ने थियो। अनि दुई तला भयो, चित्तै पुग्दैन, अर्को दुई तला थप्छु भनेर त्यो थप्दै थप्दै गर्दा ऊ भयो कि।
र यता जान्वीलाई चाहिँ अब तपाईँहरू अलिकति मिडिया पर्सन पनि भएको हिसाबले धेरै कुराहरू तपाईँ आफूहरूले नै रिलिज गर्नुहुन्छ होइन, किनभने तपाईँहरूको पनि आफ्नै खालको मिडियम छ होइन।
हजुर।
अनि फेरि त्यो हालिसके पछाडि तपाईँहरूलाई हेर्ने नजरिया सबैजनाको आफ्नै हुन्छ होइन। कतिपयले चाहिँ तपाईँहरूलाई अलिकति हल्का रूपमा पनि लिएको पाइन्छ अथवा कतिपयले चाहिँ अलिकति रमाइलो अथवा खिसीट्यौरीको रूपमा पनि लिनुहुन्छ। यस्तो गर्दाखेरि चाहिँ ला यो नजरियाबाट हामीलाई नहेर्दै हुन्थ्यो जस्तो लाग्छ जान्वीलाई।
I think त्यो हेर्ने मान्छेको पर्सपेक्टिभमा भर पर्ने कुरा हो। हरेक व्यक्तिको एउटा नजरिया हुन्छ कि हेर्ने। जस्तै मेरो घरको पनि मैले भ्लग आफूले हालेको छैन मैले, किनभने 6 महिनादेखि मेरो अलिकति युट्युबमा ब्रेक जस्तो भइरहेको छ, किनभने मेरो यता फिल्म लाइनको कामहरूमा म बढी बिजी भएँ। बिसाइड that ममले पनि हालिरहनु भएको हुन्छ, ड्याडले पनि हालिरहनु भएको हुन्छ र I don't think त्यसले नेगेटिभ वेमा इम्प्याक्ट गर्छ जस्तो चाहिँ लाग्दैन, किनभने अडियन्ससँग जुन कनेक्सन अहिले बिल्डअप भइरहेको छ अनि त्यो चाहिँ म सोसियल मिडियामा देख्न सक्छु क्या, मेरो मम्मीकोमा होस्, ड्याडीकोमा होस्, मेरोमा, मेरो भाइकोमा पनि इभन होइन, कि कति सपोर्ट छ अडियन्सको। उहाँहरूले कस्तो हामीले केही भन्नै नपरिकन पनि कस्तो बुझिदिनुहुन्छ क्या, साइलेन्स पनि बुझिदिनुहुन्छ। अनि हामीले केही भन्यौँ भने त्यसलाई पनि राम्रोसँग त्यो नेरेटिभ हामीले केही क्रिएट गर्नै पर्दैन। सो त्यो बन्ड चाहिँ अडियन्ससँग हाम्रो यही युट्युबको माध्यमबाटै भएको हो र आफूलाई कतिको एक्सपोजर गराउने, कतिको एक्सपोज गर्ने भन्ने पनि हाम्रै हातमा भर पर्ने कुरा हो, किनभने भिडियो हामीले सुट गरिरहेको हुन्छौँ, एडिटिङ पनि हामी आफै नै गर्छौँ कि। So if we don't wanna share anything with the world, हामी त्यो एडिट गरेर फालिदिन्छौँ पछि, त्यस्तो पनि हुन्छ। तर I don't think कि युट्युब वा टिकटक यो प्लेटफर्महरूले गर्दाखेरि घाटाभन्दा पनि फाइदा बढी भएको छ। यसैले चाहिँ बस्नेत फ्यामिली, इन्टायर बस्नेत फ्यामिलीलाई नै रेलेभेन्ट बनाइरहेको जस्तो लाग्छ मलाई सोसियल मिडियाले नै।
र किनभने तपाईँहरू त फेरि अलिकति क्रिएटिभ फिल्डको मान्छे हो नि त। सुरुमा त तपाईँ अभिनेता हो, त्यसपछि प्रड्युसर डिरेक्टर बन्नुभयो, जान्वी आफै पनि कलाकार हुनुहुन्छ र त्यो सबै छोडेर अब यो अहिले युट्युब मिडियममा यो त एकदम छिटो छरितो खालको भयो नि त होइन?
हजुर हजुर, मलाई चाहिँ यो कस्तो पनि लाग्छ भन्दाखेरि अहिलेको जेनेरेसन जुन यो जेनजी जेनेरेसन, अब मेरो त मम ड्याड पनि त्यस्तै नै हुनुहुन्छ क्या, फेरि टाइमसँग ढलिहाल्ने खालको हुनुहुन्छ होइन। अनि अहिलेको जेनेरेसन I don't think एउटै बक्समा फिट हुँदैन जस्तो लाग्छ। एटलिस्ट म चाहिँ हुँदिनँ एउटै बक्समा fit. Nobody can tell me कि जाह्नवी बस्नेत सिर्फ एउटा एक्ट्रेस हो। मेरो धेरै चिजहरू छ, जस्तै म डबिङ आर्टिस्ट पनि हो म होइन, म मोडलिङ गरिरहेको हुन्छु, म भ्लगिङ गरिरहेको हुन्छु, म कन्टेन्ट क्रिएसनमा पनि छु, म ऱ्याम्प सोहरू पनि गरिरहेको हुन्छु। That means कि इन्टरटेनमेन्ट बिजनेसमा जति पनि कामहरू छ, I am interested in all of it. र what I'm good in doing भन्दाखेरि चाहिँ म आफैलाई पनि एक्टिङ लाग्छ अफकोर्स, र यहीँबाट सुरुवात गरेको, मैले मुभीबाटै स्टार्ट गरेको हो। तर जुन मैले भ्लग गर्छु वा टिकटकमा कन्टेन्टहरू सेयर गर्छु, त्यो चाहिँ मेरो वे हो to connect with the audience र कस्तो खालको इमेज पोर्ट्रे गरेर लिएर जाने र कस्तो अडियन्स बिल्डअप गरेर अबको नेक्स्ट 10 इयर्समा जाने, कुन ठाउँमा पुग्ने, त्यो चाहिँ लङ भिजन पनि राख्नुपर्छ र के गर्ने। र I think अहिलेको जमानामा रियल हुनु नै रेयर छ क्या, मान्छेहरू फेक बनेर हिँडिरहेको हुन्छ होइन, सो अफ बढी गरिरहेको हुन्छ, ढाँटिरहेको हुन्छ, नभएको लाइफस्टाइल देखाउनु पर्ने हुन्छ मान्छेहरूलाई। हाम्रो परिवारकै चाहिँ एकदमै हामी साँच्चीकै नै डाउन टु अर्थ छौँ, जे छ त्यही छ कि, नो फिल्टर। ड्याडको भ्लगमा त एडिट पनि हुँदैन, ड्याडले सुट गर्नुहुन्छ सिधै अपलोड गरिदिनुहुन्छ क्या। सो यतिको अथेन्टिक हुन पनि is a very tough thing to do अहिलेको जमानामा।
त्यही त, यो त भनेको जे हो मान्छेहरू त अहिले फिल्टरको समय छ नि त होइन?
फिल्टर गरिरहेको हुन्छ मान्छेहरूले होइन, के लगायो कस्तो गर्यो। I think के लगायो कस्तो देखियो कस्तो हुनुभन्दा नि भित्र के छ त्यो चाहिँ बढी म्याटर गर्छ कि।
कि भित्र मान्छे कस्तो छ, अरूसँग गर्ने व्यवहार कस्तो छ, साथीभाइसँग कस्तो छ, बाबुआमासँग कस्तो छ, that is the most important thing. र त्यो मान्छे मेन्टल्ली कस्तो छ, लाइफमा खुसी छ कि छैन। जस्तै म अहिले एकदमै जेन लाइक फेजमा छु क्या, म एकदमै पिसफुल ह्याप्पी काम छु लाइफमा, र यो नै चाहिँ चाहिन्छ जस्तो लाग्छ क्या। It's not about the other things, त्यो अरू चिजहरू पनि आउँछ, प्रोज एन्ड कन्स हुन्छ हरेक चिजहरूको, बट यो चिजलाई चाहिँ म यसरी नै लिन्छु।
तर जस्तो जय दाईकै कुरा गर्ने हो भने हरेक टपिकमा उहाँहरूले आफ्नो भ्यू दिइरहनु भएको हुन्छ होइन।
हजुर
अनिखेरि अब त्यस्तो गर्दाखेरि चाहिँ के यो आवश्यक थियो र भन्ने लाग्छ हामीलाई हेर्दाखेरि चाहिँ, यो त नबोलेको भए पनि हुन्थ्यो भन्ने खालको लाग्छ।
हजुर।
जान्वीलाई त्यस्तो लाग्छ कि लाग्दैन? तपाईँले सजेस्ट गर्नुहुन्छ ड्याडलाई?
होइन, मैले ड्याडीलाई केही पनि सजेस्ट गर्दिनँ टु बी अनेस्ट होइन। ड्याडीले बोलिरहनु भएको हुन्छ, ड्याडी एउटा पब्लिक फिगर हुनुहुन्छ, एउटा एक्टर डिरेक्टर प्रड्युसर सँगसँगै अहिले मिडियामा पनि एकदमै धेरै एक्टिभ हुनुहुन्छ। सो जस्तै हजुरलाई कुनै कुनै कुराहरू नबोलिदिएको हुन्छ, भइदिए हुन्थ्यो, यो किन बोल्न जरुरत थियो जस्तो लाग्छ भनेदेखि कतिजना पर्सेन्टेज मान्छेहरू अरू पनि छ नि त जसले चाहिँ एकदम ठिक बोल्यो है, यसले एकदम सही बोल्यो भन्ने पनि जमात ठुलो छ क्या। त्यसैको कारणले त उहाँ अहिलेसम्म रेलेभेन्ट हुनुहुन्छ र भाइरल हुनुहुन्छ नि त, किनभने हेट मात्र भएको भएदेखि त यहाँसम्म हुनुहुन्न थियो। मायाको कारणले गर्दाखेरि पनि चाहिँ दर्शकहरूले इन्ट्रेस्ट देखाउनुहुन्छ, what he has to say about this topic भनेर पनि त्यो एउटा बनाइसक्नु भयो क्या ड्याडले। सो म चाहिँ त्यसलाई त्यसरी लिन्छु र I don't think यो चिजहरूले त्यस्तो धेरै फरक धेरै सोच्नै पर्दैन क्या, यो लाइफ हो, प्रोज एन्ड कन्स हो। मिडिया फिल्डमा भइसकेपछि I think सबै चिजहरू इन्जोय गर्नुपर्छ।
म चाहिँ के भन्छु भने यसमा, तर म चाहिँ यो सामाजिक सञ्जालतिर किन लागेँ भने जस्तै युट्युब जब यो लकडाउन भयो, लकडाउनको बेलामा सबै बन्द ऊ के के थियो होइन, त्यो बेला अलिकति म एक्टिभ बढी भएँ होइन। अनि युट्युबमा चाहिँ के छ भने होइन, म जे चिज नयाँ आउँछ त्यसलाई प्रयोग गरिहाल्छु क्या। युट्युब मैले जब अब हुन त सुरुमा खोलेँ धेरै छन्, मैले लगभग 5, 6, 7 वर्ष अगाडि नै खोले हो होइन, 5-6 वर्ष भयो जस्तो लाग्छ मोबाइल टिभी। त्यो खोल्ने बेला मैले किन खोलेँ भने होइन, त्यसमा आउला मैले युट्युब खोलेँ, त्यो मैले खोलेपछि मान्छेहरू सबै फिल्म लाइनका मान्छेहरूले के भन्यो भने जयकिशन बस्नेत युट्युबै भयो भन्थ्यो क्या। युट्युबर पनि होइन, युट्युबे होइन भन्छ नि मान्छेहरूले। कमेन्टमा आउनु त छँदैछ, अलिकति ब्याक ब्याटिङ गर्ने मान्छेहरूले पनि फिल्म लाइनभरि त्यही भन्थे। कतिले त अलिक नजिकका मान्छेहरूले त भेटेर पनि भन्थे कि यार हिरो भइसक्यो मान्छे, त्यत्रो प्रड्युसर डाइरेक्टर कहाँ युट्युबै भइरहेको पनि भन्थ्यो होइन। त म कसैको सुन्दिनँ कि, सबै हिरोहरूले भन्थे, हिरोइनहरूले भन्थे, गायक गायिका जति सबले भन्थे कि। तर म आफ्नै तालले मोबाइल टिभी चलाउँदै गएँ कि। तर अहिले आएर हेर होइन, हरेक हिरो हरेक हिरोइनले युट्युब खोलेको छ कि, गायक गायिकाको पनि छ। गाली खाने बेला म आएँ, सुरुवात चाहिँ मैले गरिदिएँ, तर अहिले सबले गरिरहेको छन् होइन। कतिले चलाउन सक्यो होला, कतिले चलाउन सकेन। अनि चलाउन नसक्नेहरूले अहिले पनि भन्छ है फेरि, ए युट्युबै भन्न सक्छन्।
तर तपाईँले चाहिँ कस्तो अब भने जस्तो तपाईँ फिल्टर हुनुहुन्न, तपाईँ फिल्टर लाउनुहुन्न, बोलीमा लगाम छैन भनौँ तपाईँको होइन?
छैन, म फिल्टर हुन पनि चाहन्न, लगाम त छ है फेरि, लगाम चाहिँ लाउँछु होइन, तर म जे छ भनिदिन्छु होइन।
हो। त्यही त, कतिपय कुरा चाहिँ मैले भने नि यो नभनेको भए पनि हुन्थ्यो अथवा सिधै कुरा किन भनेको होला भन्ने लाग्छ कि। त
लाग्दैन, मलाई चाहिँ लाग्दैन, किनभने मैले जुन ठाउँमा बोल्छु नि हरेक चिज त्यो बुझेर होइन, त्यो यो चिज के हो खासै भन्यो भने म त्यति धेरै विषयमा बोलेको पनि छैन। खासमा भन्यो भने म अलिकति त्यो भिडियो भाइरल भइदियो अनि सामाजिक सञ्जालमा चाहिँ जयकिशन भयङ्कर बोलिरहेको छ कि भनेर देखिन्छ, तर मैले छैन त्यस्तो बोले,
त्यही त, तपाईँ त 24 आवर्स बोले जस्तो देखिन्छ।
म देखिन्छ त छैन। मैले एकदम डरै आवाज उठाएर एउटा कसलाई भने पल्साको लागि हो, जब पल्सा जेल परेको थियो नि, अनि सन्दीप लामिछाने हाम्रो क्रिकेटर जेल पर्दाखेरि त्यो बेला भयङ्करै आवाज उठायो। मैले त्यो गौशाला माइती घर के अरे माइती नेपाल घेर्न गएको मेरै नेतृत्वमा, त्यही न्युमा मेरो कति दुश्मन पनि भएको छ। तर मलाई जे लाग्छ होइन, यदि यहाँ गलत भइरहेछ भन्ने लाग्छ भने म बोल्छु कि फेरि।
त्यो तपाईँले त्यहाँ गलत भएको थियो जस्तो लाग्दैन?
आइसक्यो त प्रमाण। सन्दीप लामिछानेलाई फसाउने मान्छे जुन ऊ नाबालिका भन्थ्यो होइन, सन्दीप लामिछानेलाई फसाउनकै लागि उसले होइन नक्कली नागरिकता बनाएर रहेछ, नक्कली जन्म दर्ता बनाएर रहेछ, नक्कली स्कुल कलेजको सर्टिफिकेट बनाएर रहेछ, त्यो आइसक्यो त, आएन अहिले।
यता नजाउँ ल, लास्ट दसैँको।
अनि भने अनि अब युट्युबमा थिएँ होइन, अनि युट्युब खोलेँ, अब सुरुमा मलाई युट्युबे भने के के भने पछि मेरै पछि पछि लगाएर अरू पनि आइहालेँ। अब टिकटकको कुराहरू छ, टिकटकमा पनि पैसा आउँछ भने थाहा पाएँ मैले लाइभ आउँदाखेरि। अनि 5-6 वर्ष अगाडि भयङ्कर टिकटक लाइभमा आइदिएँ, मैले पुण्य गौतमलाई देखाएको थिएँ कि लाइभमा 2500 2600 गरेर भइरहेको छ है, के हो यो भनेर भनेर त पैसा आउँछ भन्यो। अनि मैले ऊ जाह्नवीले त मेरो धुम फोरको रिलिज हुँदै थियो, पोस्ट प्रोडक्सनमा काम भइरहेको थियो, जाह्नवीले त वन्दना नेपाल थियो क्यारे होइन, त्यो गिनिज बुकमै नाम लेखाउने एकजना हिरोइन वन्दना पनि थियो। अनि हाम्रो अनिल गुरुङ, यो नमस्ते अनलाइन टिभीको मिडियाकर्मी नै हो होइन, अनिल जाह्नवी वन्दनाले मलाई होइन उनीहरू जबरजस्ती मलाई लाइभमा राखेको थियो मलाई।
मलाई आउँछ नि थाहा भइसकेको थियो। अनि आउनु थालेँ होइन, नभन्दै गिफ्ट आउनु थाल्यो।
कति कमाउनु भयो टिकटकबाट अहिलेसम्म?
कति कति मैले कति अनाथ आश्रम बनाइदिएको छु, कति वृद्धाश्रम बनाइदिएको
हो
ड्याडले चाहिँ एकदमै धेरै सोसियल वर्क पनि गर्नुभएको, यो एस्पेक्ट पनि आएको छैन मिडियाहरूमा होइन,
छु।
है, त्यही त
किनभने
अनि तपाईँ त्यो अहिले त्यसमा आउनु अनि टिकटकमा लाइभ आएपछि फेरि मलाई के भन्नु थाल्यो नि, टिकटक ए भन्नु थाल्यो।
जस्तो हो
हाम्रो चुल्टी अङ्कलले त एउटा रिपोर्टै बनायो, भिखारी नम्बर 1 भनेर। चुल्टी अङ्कल भने हाम्रो प्रकाश सुवेदी।
ए ला, त्यस्तो नभन्नुहोस् न।
किन उसले मलाई भिखारी भन्नुहुन्छ, मैले त चुल्टा हुनेलाई चुल्टी अङ्कल भन्नुहुन्न र। अझ त्यो बेला त मैले अरू चिजै भनेको थिएँ, भइहाल्यो होइन, महापत्रकार हो प्रकाश दाई।
हो, यस्तो यस्तो कुराहरू चाहिँ नभनिदिएको भए हुन्थ्यो जस्तो लाग्छ कि।
ए उसले मलाई भिखारी भन्दा चाहिँ हुने, मलाई चुल्टी अङ्कल भन्नु नआउने। अझ मैले त्यो बेला त होइन यति लफडा परेको थिएँ होइन, मैले अरू शब्द पनि भनेको थिएँ।
यस्तो हुन्छ क्या।
नभन्नु यहाँ।
होइन अहिले भए भन्दिनँ, अरू शब्द भनेको थिएँ, तर कतिले होइन चुल्टी अङ्कललाई उचाल्न गएको थियो जयकिशनलाई जेल हाल्नु पऱ्यो भनेर। त्यसमा जेल अब यस्तो त बोलाएको छ, इन्टरभ्यू देखाएर के पक्रेको छैन।
ल ठिक छ, तपाईँ धन्न
अनि के अरे अनि चुल्टी अङ्कलले मलाई जेल किन हाल्न सकेन भने अब मैले बोलेको कुरामा सत्यता हुन्छ भने किन भन्दैछु भने होइन, मैले त्यो बेला जति पनि कुरा गरेँ उसलाई जति पनि मैले आरोप लगाएको थिएँ नि, मसँग एक एक प्रमाण मसँग थियो कि।
तपाईँले सत्यता हुन्छ भनेको त गएको दसैँमा चलेको दुईवटा फिल्महरूलाई एकदम गाली गरेको फिल्महरू चल्यो, बाह्र गाउँ र छक्का पन्जा।
कुन चाहिँ छक्का पन्जालाई त छक्का पन्जालाई तारिफ, बाह्र गाउँलाई गाली हो, त्यो दुइटैको पब्लिसिटी मैले गरेर दुइटै फिल्म चल्यो। योपालि दसैँमा मैले केही पनि बोलेको थिइनँ, तिनटै फिल्म गयो नि त फेरि।
अनि तपाईँ
हो कि भएन?
है चल्यो, राम्रै चल्यो त।
पैसा नगरेपछि यहाँ नेपालमा त्यही मान्यता जोड्छ कि पैसा घाटा भएपछि त्यो फिल्म फ्लप हो। सलमान खानको जय होला किन फ्लप भन्छ, 100 करोडभन्दा माथिको बिजनेस गरे हो नि त,
तपाईँले विराज भट्ट र समीर भट्टलाई एकदम गाली गर्नुभएको थियो, उहाँहरूकै फिल्म चल्यो त।
गरेको थिएँ।
अनि
त्यही भएर त गाली गरे
त्यही भएर त चल्यो त।
ए गाली गाली गरेर फिल्म हो र?
चल्छ। मलाई गाली गरेको मलाई पैसा दिन आउँछ। उत्सव त धेरै निर्माता निर्देशकहरूलाई चिन्छौ होइन, मैले अहिले अफ the camera नामहरू पनि भनिदिएको छु होइन, यता सोध नि मलाई पैसाको बिटो बोकेर आउँछ ब्याग ब्यागमा।
कुन कुन अहिलेसम्म तपाईँले गाली गरेको फिल्म, पैसा लिएर गाली गरेको फिल्महरू कुन कुन कुन?
होइन गाली गरेँ मैले दुईवटा फिल्ममा मात्र, त सबैमा गरेर त भएन नि त। एउटा पूजा सार्कीको पनि मैले त्यही गरेको थिएँ, फर्की फर्कीलाई पोजिटिभबाट, पूजा सार्कीलाई नेगेटिभबाट लगाएको थिएँ मैले।
त्यो तपाईँको मार्केटिङ स्ट्राटेजी।
मेरो आफ्नो स्टाइल हो त्यो।
अर्को?
अब यो अनि त्यसपछि बाह्र गाउँ हो, बाह्र गाउँ र छक्का पन्जालाई सेम त्यही स्टाइलले लगेँ। बाह्र गाउँमा पछि दसैँपछि मैले भनिहालेँ नि, झोला झोलामा पैसा लिएर आउँथ्यो मलाई। तर मैले के भन्थेँ, म कुनै पनि निर्माता नडुबोस् भन्ने मान्छे हो नि त,
कति कम्तीमा र बढीमा कति लिनुहुन्छ तपाईँको?
त्यो भन्नु हुँदैन। अहिले म चलाएकै त्यहीँबाट हो।
हो र?
अनि अहिले न मेरो फिल्म छ होइन, न कुनै म्युजिक भिडियो छ।
फिल्मको मार्केट त तपाईँहरूले लिनु भएको रहेछ नि त अनि।
तर मलाई ऊ छ, म फेरि होइन हाम्रो मिडिया लाइनको मिडिया कोअर्डिनेटरहरू कहिले पनि डिस्टर्ब गर्दिनँ फेरि,
सिधै प्रड्युसरसँग।
किन उनीहरूको पनि आफ्नो काम हो नि त होइन। तर उनीहरूले मलाई रिसाइ गर्छन् हालसालै। फेरि म फेरि यो ऊ भन्ने बानी छैन। परिवर्तनको टिजरमा रिलिजमा मलाई बोलायो प्रड्युसर र हाम्रो फाइट डाइरेक्टर श्री श्रेष्ठ, उनीहरूले बोलायो। म हतपत जान्न क्या त्यो ट्रेलर रिलिज, गीत रिलिज, प्रिमियरमा कहिले पनि जान्नु, म आफ्नै तालले गरिदिएर आउँछु कि। तर सिरीहरूले होइन एकदमै मलाई दाइ तपाईँ आउनै पर्छ आउनुपर्छ भनेर गएको थिएँ होइन। ठ्याक्कै त्यो दिपक राजगिरीको हलमा ऊ थियो प्रोग्राम, म जान्छ त्यसो मिडिया कोअर्डिनेटर ठुस्स पऱ्यो क्या, दुश्मनी आएको सौदा आएको गर्छ कि मलाई, तर म कहिले त्यसो गर्दिनँ क्या। अनि त्यहाँ सबै उत्सव पुगेको थियो कि थिएन कुन थाहा छैन, अरू त सबै थियो। त्यो अस्ति सोभित दाइ र म सँगै पुगेर दाजुभाइ बोलेन भन्ने प्रोग्राम त्यही हो क्या।
ए अँ हो, तपाईँले बोल्नु भएको थिएन जस्तो लाग्यो।
किन नबोल्नु, हामी सँगै गएको सँगै फर्क्यो त्यहाँ मान्छेहरूले त्यो अझ त्यो बेला इन्टरभ्यूले टाइटल के हाल्थ्यो, सोभित बस्नेत र जयकिशन बस्नेतको कुट्टा कुट्रे, त्यसमा अहिले आउला होइन त्यो।
हो र? ए हो, ए हो।
अनि त्यो टिजर रिलिजमा गएँ, अनि मिडिया कोअर्डिनेटर ठुस्स होला, मैले बुझेँ, म फेरि ल पढाइ मान्छे हो, फेस हेरेर पनि बुझ्न सक्छु क्या त्यो मनमा के छ भनेर। अनि त्यसपछि मिडियाको सब मान्छेलाई त्यो कुपन बाँड्छ नि निर्माता, कति न त्यो मिडिया कोअर्डिनेटर कति न आफ्नो खल्तीबाट दिनुपर्ने हो त होइन। त्यो ऊ आउँछ ऊ मिडिया मान्छे मेरै आइडी दिन्छ, ऊ आउँछ ऊ मेरो आइडी दिन्छ, म त्यहाँ खान नपाएर त चिसो को खाना
तपाईँलाई टिमले दियो भन्ने सोच्यो होला कि? टिमले दियो भन्ने सोच्यो होला कि?
त्यो होइन। मलाई धेरै ठाउँमा देखा गरेको छ कि त्यो म त्यही मिडिया कोअर्डिनेटर नाम भन्दै पनि भनिदिन्छु।
हो होइन।
अनि अर्को परिवर्तन भनिहाल्यो, प्रड्युसर र फाइट डाइरेक्टरदेखि डाइरेक्टरले मलाई फोन गरेर घरमा लिन आउँछन्। अनि मिडिया कोअर्डिनेटर कति नै मैले उसो के अरे भाग खाइदिएको थियो, अनि होइन सबैलाई बाँड्यो कि त्यहाँ। अनि त्यो कुपन मलाई दिनु पर्दैन थियो, म त झन् प्रड्युसरले बोलाएर आएको मान्छे हो नि त। अनि त्यो मिडिया कोअर्डिनेटरले त्यसले आफ्नो खल्तीबाट त अरूलाई खुवाएको होइन, त्यसले त प्रड्युसरले दिएको पैसामा त्यहाँ पनि छ्याका नाने हुन्छ होइन।
त्यहाँ त्यो परिवर्तनमा आधाभन्दा बढी काम त मैले लगाइदिएको थिएँ कि म जाने भएर मैले पठाइदिएँ थिएँ।
तपाईँको कन्ट्याक्टमा त्यस्तो पनि छ?
पहिल्यैदेखि छ नि, मेरो काम के हो त्यही त हो।
हो, कतिवटा कति कति हो?
मैले धेरै फिल्म गरिरहेको छु त्यस्तो। अनि
भनेपछि हामी आउँदाखेरि चाहिँ तपाईँ एकदमै साँच्चीकै रिसाएर अथवा साँच्चीकै तारिफ गरे जस्तो लाग्छ, तर त्यो तपाईँहरूको स्क्रिप्टेड हुन्छ सबै, तारिफ अथवा गाली गर्ने भन्ने कुराहरू।
त्यो तारिफ गर्ने भन्ने कुरा अनि म कुनै पनि फिल्मको तारिफ गरिदिनु सब यसो याद गर। म चाहिँ के, मेरो काम चाहिँ के हो भने होइन, फलानु कति यो फिल्म आउँदैछ त्यो थाहा दिने हो। फिल्म चल्ने भनेको फिल्म राम्रै हुनुपर्छ क्या, न त जतिसुकै पब्लिसिटी गरोस् क्या, चान्सै छैन। फिल्म राम्रो, कथा पटकथा संवाद राम्रो छैन भने, फिल्म मेकिङ राम्रो छैन भने होइन, सलमान खान, शाहरुख खान र आमिर खानलाई एकै ठाउँमा ल्याएर खेलाउँ, नेपालबाट नि अनमोल, प्रदीप, पल, को को छ, समीर सबलाई राखौँ होइन, त्यही पनि चल्दैन, ग्यारेन्टी छ।
तपाईँ आफू चाहिँ फिल्म नबनाउने अब
डर लाग्छ क्या हजुर, एकदम 2-4 करोड घटी फिल्मै बन्दैन।
किन?
अनि अचेल चाहिँ के छ भने पहिला पहिला हामीले फिल्म बनाउने बेला होइन, फिल्म फ्लपै भयो भने पनि होइन 50-60 लाख चाहिँ आउँथ्यो कि निर्मातालाई। जम्मा 5 प्रिन्ट घुमाउँथ्यो नेपालभरि होइन, हाम्रै कति ठाउँमा हामी आफै जान्थ्यौँ, कति ठाउँमा हाम्रो आफ्नो मान्छे पठाउँथ्यौँ। ए सुपर डुपर हिट भइदियो भने 3 वर्षमा सिद्धिन्थ्यो नेपालभरमा, होइन भने 2 वर्ष, 1 वर्ष, 6 महिना होइन, तर पैसा उठ्थ्यो क्या। तर अहिले त होइन फिल्म चलेन भने गयो क्या, चल्यो भने सट्टै आउँछ भने करोडौँ, अनि गयो भने गयो।
तपाईँले आफूले बनाएको फिल्म एकदम घाटा भएको र नाफा भएको कुन कुन छ?
मैले बनाएको कुनै पनि छैन,
भनेको सब
सबै पैसा धुम्फो घाटामा गएको थियो। किन त्यो लकडाउन 3-4 वर्ष हल बन्द भएपछि चल्या फिल्म हो नि त पहिलो फिल्म। त्यो पनि सूचना तथा सञ्चार मन्त्रालय र विकास बोर्डले पहिलो फिल्म चलाउनलाई 25 लाख दिने भन्थ्यो, कहाँ दिनु, सबैले पायो, मैले पाइनँ कि।
पाउनुभयो त्यो? ए
सबै आफ्नो आफ्नो झोले झाम्टेहरूलाई बाँडे। दयाराम दाहाल थियो, त्यसपछि भुवन केसी आयो, अहिले दिनेश डिसी आयो, कसैले मेरो पैसा दिएन। ठिक छ, मैले भन्न त पाउँछु नि, मेरो पैसा सरकारले खान्छ भने, विकास बोर्डले खान्छ भने। अनि अहिले यो फिल्म बनाउनुको गाह्रो के भने कलाकार एकदम महँगो, टेक्निसियन महँगो, निर्माता
तपाईँहरूको त सबै घरमै कलाकार हुनुहुन्छ।
घरकै मात्र खेलेर नचल्ने होला नि त, फेरि घरकैले मात्र हेर्नुपर्ने होला। फेरि। त्यस्तोलाई त मोबाइल टिभीमा आउँछ, यसको जाने बस्ने भन्ने युट्युब च्यानल छ, यसको नि मिनाज फ्यामिली भन्ने छ होइन, त्यहीँ आइहाल्छ होइन। अनि अब कलाकार लियो भने फेरि निर्माता जतिको मुर्गा कोही पनि छैन क्या अहिले आएर। नेपाली फिल्ममा निर्माता भनेको चाहिँ होइन, फिल्म बनाउनुभन्दा केही समय चाहिँ सबले हाई हाई गर्छन् फिल्म खेलाउलाई भनेर होइन। जब फिल्म सेटमा जान्छ अनि 5-7 दिन सुटिङ भएपछि सबले पारा देखाउन थाल्छ क्या, कलाकारहरूको भिन्दै, टेक्निसियनहरूको भिन्दै, निर्माता मात्रै बिचरा जस्तो लाग्छ कि मलाई। अनि फिल्म बनाए बल्ल बल्ल सुटिङ पुरा गर्छ, फेरि पोस्ट प्रोडक्सनमा त्यतिकै तनाव, त्यो नि बल्ल बल्ल सिधा, अनि अब पब्लिसिटीमा तनाव। अब यो
पब्लिसिटी त अब कसले गर्नु पर्यो, तपाईँहरूकै हातमा छ अनि सबै।
त्यो त गरौँला, तर होइन जस्तै अहिले अर्को गाह्रो के छ, युट्युबमा हामीले गीत रिलिज गर्छौँ, त्यो त फ्रीमा हो नि त युट्युबमा, त्यहाँ पनि होइन भ्युज किन्नुपर्छ, बुस्ट गर्नुपर्छ। पहिला पहिला बुस्ट त पहिलेदेखि चलिआइरह, अहिले त कमेन्ट किन्नुपर्ने, लाइक किन्नुपर्ने, अनि साइबर सेना नि पाल्नुपर्ने, सय सयवटा आइडी भएको होइन, 5-6 जनालाई जागिर दिएर राख्नुपर्ने क्या
साँच्चै त्यो साइबर सेना भन्ने चाहिँ साँच्चीकै हो कि यो
हुन्छ नि। नेताहरू पनि हुन्छ, हाम्रा अभिनेताहरू नेताभन्दा कम छैनन्, सबैको छ। म त मेरो कामै सामाजिक सञ्जाल हो होइन, म यति अभ्यस्त भइसकेँ कि सामाजिक सञ्जालमा होइन, कुन कमेन्ट कहाँबाट आयो नि म थाहा पाइदिन्छु कि।
हो र? तपाईँ आफैले चाहिँ गर्नु भएको छ कि छैन?
म जिन्दगी गर्ने, मेरो मोबाइल अहिले चेक गरेको हुन्छ, म चाहिँ एउटै आइडी छ मोबाइल टिभी
भन्न खोजेको साइबरको जुन टिम छ, सेनाको टिम, तपाईँ आफ्नो छ कि छैन?
छैन। म कहिलेकाहीँ चाहिँ झन्का चढेर होइन, मेरो त साथीभाइ पनि धेरै छ कि बनाउँ कि जस्तो पनि लाग्छ होइन, तर होस् किनभने त्यो नेपाल फेरि त्यस्तै ठाउँ छ कि कमेन्टको भरमा यहाँ डिसिजन गरिदिन्छ कि मान्छेहरू, गलत हो नि यो कमेन्ट गर्ने, जो कमेन्टमा आएर गाली गर्छ नि, म त धेरैजनासँग म होइन ओपन ओपन नम्बर दिएर च्यालेन्ज पनि परेको छ कि मेरो धेरैजना, सब कायरहरू मात्रै हुन्छ नि तिनीहरू।
तर यो त गलत हो नि होइन?
अनि निर्मातालाई यति गाह्रो छ क्या, अनि ट्रेलर रिलिज गर्यो, त्यहाँनिर भ्युज किन्न पऱ्यो, लाइक किन्न पऱ्यो, साइबर सेना पाल्नु पऱ्यो, बल्ल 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 उ गर्छ। अनि हलमा पुग्यो, फेरि हलवालाहरूको जिउ हजुरी, अनि हलमा चढायो, अहिले त हलको पनि टिकट किन्नु पर्ने, थाहा छ नि होइन। अनि अहिले नेपाली फिल्म बनाउने भनेको कि चाहिँ 2 नम्बरी मान्छे चाहियो, कि चाहिँ होइन पैसा भए बुद्धि नभए मान्छे हुनु पऱ्यो होइन, यो बाहेक अरूले मतलब देख्दैन म त
अब पारिवारिक कुरा गरौँ। यता उहाँले साँच्चीकै रक्सी छोड्नु भयो हो हिजो आज?
हो।
हो? कति समय भयो?
उहाँले रक्सी छोड्नु भयो, सलोन र करिश्माको बिहे भएको थियो नि त, मङ्सिरमा बिहे भएको अरे उसको है, सलोन र करिश्माको होइन, त्यसको एक महिनापछि छोड्नु भयो।
होइन। त्योभन्दा अगाडि छोड्यो भने त्यति चाहिँ
एक महिनापछि छोड्नुभयो।
ए तपाईँ रक्सी छोडेर यस्तो बोल्नुहुन्छ? म त
छोडेको।
रक्सीको कुरा निस्किहाल्यो होइन। म दर्शकहरूलाई हाम्रो रमाइलो सको दर्शकहरूलाई काम लाग्छ होइन। अहिले सुरुमा उत्सवले घरको कुरो निकाल्यो नि, सायद त्यो इन्टरभ्यू अफ the camera भनेको थियो होला, जुन अहिले मैले घर बनाइरहेको छु नि, मैले रक्सी खान छोडेपछि त्यो घर बनाएको कि
अँ हो, त्यही हो।
ए
भन्नाले म रक्सी खाने बेला मेरो कति पैसा सिद्धिँदो रहेछ त।
त्यत्रो घर बनाउने पैसा तपाईँ रक्सीमा खानुहुन्थ्यो?
म मात्र होइन, रक्सी खाने भएपछि के हुन्छ भने मेरो साथीभाइ धेरै, अनि म फेरि एक्लै कहिले पनि नहिँड्ने, जहिले पनि 15 जना 20 जना।
हो।
अब एउटा दोरीमा गयो कति पर्छ त, एउटा एक बोतल बियरको 1200 लिइदिन्छ, अनि साइडमा आएर तरुनी बजिन्छ, सर जुस सर वाइन भन्छ, त्यही त्यो हरेक गेस्टहरूमा त्यो त्यही डुलाइरहने हो कि त्यो पनि थाहा छ फेरि मलाई। एउटै जुसको 600 भनिदिन्छ,
यो त एकदम राम्रो कुरा हो नि, रक्सी छोडेर एउटा घर बन्छ भने त।
ए म त 600 लिनु राम्रो कुरा हो भन्ने।
उहाँले रक्सी छोडेर गर्नु
अनि त्यो पछि होइन मैले रक्सी खान छोडेपछि साथीभाइ चाहिँ कम भए, छोडेँ म, मेरो सँगै छोडेँ, यसले खुवाउँदैन भन्ने परेछ क्या
है, एकदमै राम्रो। र तपाईँहरूको परिवार हेर्दाखेरि एकदम रमाइलो, उहाँलाई त केही पिर चिन्तै छैन जस्तो लाग्छ जयकिसन बस्नेत र बस्नेत परिवारलाई।
मलाई।
तर तपाईँहरू आफैले पनि त दुःख कहिलेकाहीँ भोग्नु भएको छ होला, पीडा पर्छ होला। यतापट्टि मिना भाउजूबाटै जाऊँ।
होइन, उहाँले घरमा त्यस्तो दुःख दिनुहुन्न।
हो
अँ दिनुहुन्न। अझ हेर्दाखेरि चाहिँ उहाँले पिर नमानेको देखिन्छ, तर सबभन्दा धेरै चिन्ता चाहिँ उहाँले लिइरहेको लाग्छ मलाई चाहिँ परिवारको लागि चाहिँ।
हो
अँ धेरै धेरै सोच्नुहुन्छ उहाँले।
मलाई जति कसलाई होला
हो र तपाईँले के पिर छ लु भन्नु त?
अँ
मलाई त्यो भन्ने भए म मोबाइल टिभीबाट भनिहाल्थेँ नि।
ए
म आफ्नो कुरो आफैमा राख्ने मान्छे हुँ कि, तर म आफू फेरि भयो नि यिनीहरूलाई कसैलाई पनि मैले होइन त्यस्तो
हो।
अँ दुःख दिने अभावमा राख्ने त्यस्तो कहिले पनि गर्नु भएन।
दुःख दिने ऊ होइन, यो अभाव चाहिँ मैले अहिलेसम्म यिनीहरू आएदेखि नै, यो आएदेखि यो जन्मेदेखि होइन,
अँ जाने जन्मदेखि मलाई त्यस्तो अभावमा चाहिँ कहिले पनि भएन। अब त्यो भुइँचालो आएर घर भत्किने गर्ने भने त बेग्लै कुरा भयो होइन, तर त्यो दुःखै पाउने त्यस्तो अब गाह्रै हुने चाहिँ कहिले पनि भएन।
त्यो त मैले देखेको होइन नि त।
यो अलिक लक्षण पनि छ, त्यही भएर।
तपाईँलाई दुःखै छैन यत्रो जयकिसन बस्नेतको बुढीलाई? हाई सन्चो हाई सुख छ।
पहिला चाहिँ उयो होइन, मलाई छैन भन्दाखेरि पहिला पहिला चाहिँ अलिअलि त्यो केटीहरूको काण्डले चाहिँ अलिकति टेन्सन लिन्थेँ। अनि अब अहिले चाहिँ ए छोड्दै जहिले पनि केही एउटै कुरा लिएर टेन्सन लिनु भनेर मैले आफैले लिन छोडिदिएँ। पछि फेरि आफै लाइनमा आउनुभयो।
ए यो कति समय सालको अगाडिको कुरा हो? पहिला पहिला हो त्यो यस्तो त्यो त झन् तपाईँले एकदम अहिले भाउजूले त अलि ऊ प्रेम दर्शाउनुहोस् त त्यो सबै।
अँ
होइन यस्तो भयो क्या, मैले अहिले हाम्रो बिहाको कुरो त आइहाल्यो, 16 वर्षमा बिहा भएको होइन। फिल्म लाइनमा मैले बिहा थाहा भएन क्या, कारण के हो भने पहिला म बाल कलाकार थिएँ उच्च, अनि मलाई फिल्म लाइनका मान्छे सबले चिन्थ्यो बच्चैदेखि होइन। अनि बच्चा सँगै बाल कलाकार खेलेँ, थिएटरहरू पनि गरेँ होइन। अनि बिचमा जुन त्यो बोका उमेर आउँछ नि, न सानो न ठुलो, अनि त्यो बेला म बिचमा गायब भएँ, त्यो गायब भएर मेरो बिहा पनि भयो होइन। अनि एकैचोटि पछि हिरो खेल्न आएँ मनमा होइन। मन मैले खेल्ने बेला 58 सालमा जन्मिसकेको थिएँ होइन। तर फिल्म लाइनको मान्छेले के भने जयकिसनको बिहा भयो भने त यही 5-7 वर्ष अगाडि 8 वर्ष अगाडि थाहा पायो क्या। जब जाह्नवीले फिल्ममा हिरोइन खेल्यो त्यसपछि मेरो बिहा भयो भने थाहा पायो क्या। जाह्नवी पछि को भन्दा जयकिसनको छोरी भन्दा पत्याउँदैन थियो अरे क्या, जयकिसनको बिहा भइसक्यो र भन्ने हुन्थ्यो अरे होइन।
हो
अनि त्यो भएर अलिअलि पहिला त उमेरमा अलिअलि होइन त्यो जिस्किने ठट्टा गर्ने लप पर्ने हुन्छ भयो, धेरै भयो होइन। पछि आफै सम्हालिँदै आउँदो रहेछ कि।
अहिले रिग्रेट छ तपाईँलाई?
मलाई छैन, म जिन्दगीमा केही चिज पनि रिग्रेट चाहिँ कहिले पनि राख्दिनँ।
तर त्यस्तो सिरियसली नै भनेर गएन नि त, हाउ गरेर त्यो हल्लाको भरमा हल्लामै आयो हल्लामा गयो, त्यस्तो भयो नि त।
फेरि के भन्छ नि, म जहाँ इन्टरभ्यूमा गयो भने पनि होइन, योसँग होस् चाहे जाह्नवीसँग होस् होइन, मिडियाको मान्छेले गर्लफ्रेन्डको कुरा सोधिहाल्छ क्या। अनि ओहो जयकिसनको त भयङ्कर गर्लफ्रेन्ड छ क्या भन्ने मान्छेहरूलाई पनि पऱ्यो क्या।
तर त्यस्तो त्यो एकरो लागिरहनु भएन कि उहाँ चाहिँ। त्यो मान्छे लभ पऱ्यो भनेपछि सानी छोरछोरी सबै छोडेर हिँड्छ नि, उहाँ चाहिँ नहिँड्ने, जसरी जति बाहिर डुलेर आयो नि घर परिवारलाई चाहिँ राम्रोसँग हेर्ने हुनुहुन्थ्यो क्या।
मलाई फसाउन चाहिँ धेरैले खोजे पहिला रियलमा।
तर यता यता भाउजूको कुरा सुनौँ न अब होइन। तर आफ्नो श्रीमानको अब फिल्म लाइनमा लागेको मान्छे हल्लाखल्ला आउने कहिलेकाहीँ अब त्यो हुँदाखेरि त पक्कै नराम्रो त लागिहाल्थ्यो होला नि होइन?
नराम्रो त लाग्थ्यो, तर यस्तो यो फिल्म लाइन बुझ्दै गएँ कि मैले, यहाँ चाहिँ हल्ला नै हुने रहेछ भन्ने नि सोचेँ, थाहा पनि पाएँ। यो हुनुभन्दा पनि धेरै चाहिँ हल्ला हुने रहेछ कि। सँगै आएर एकछिन बसे पनि त्यही गर्लफ्रेन्ड भन्यो, सँगै आएर खाए पनि त्यही गर्लफ्रेन्ड भन्यो, पछि अलि दिनमा हुँदैन फेरि त्यो। यदि हो भने सधैँभरि रहिरहनु पर्ने हो नि त, हुँदैन। अनि त्यही भएर त्यो चाहिँ धेरै हल्लै रहेछ भनेर मैले त्यति वास्तै राख्नु छोडिदिएँ।
पहिला पहिला यसले शङ्का गर्दैन थियो, अहिले पनि गर्दैन। बिचमा चाहिँ के हो भने आजसम्म नआएको कुरो अब उत्सवमा आएपछि ल्याइदिन्छु एउटा कुरो। यसले पछि चाहिँ अलिकति एउटा लफडा पनि परेको थियो। त्यो अब के भइदियो भने दसैँको बेला थियो केही वर्ष अगाडि, अनि घरमा खै के के यसो मेरो डिस्कस गरेर म दसैँभन्दा 2-4 दिन अगाडि के यो फुलपाती भन्छ नि, फुलपातीभन्दा 2-4 दिन अगाडि म राति घरबाट निस्केर मेरो एकजना दाइको घरमा आएँ कलङ्की। अनि म मदन ताम्राकार दाइको घरमा म लगभग 7-8 बजे मदन दाइको घरमा गएँ। त्यो बेला म दारु मास्टर, बियर दिनमा 2 कार्टुनसम्म भ्याइदिने म होइन। अनि मदन दाइकोमा गएँ म, अनि के हो सर राति आएछ भने ए घरमा के चिज पऱ्यो आज सुत्ने हो दाइ भनेर भने मैले।
बियर खाने
अनि म मदन दाइको रुममा मदन दाइ खाटमा सुतेँ, म मदन दाइको के भन्छ त्यो सोफामा म त्यहीँ सुतेँ। अनि लगभग 10 बजे 10देखि 10:30 बिचमा दुईजना केटीहरू त्यहाँ आयो के।
एकदम सर्टकटमा सुनाउनु।
यो राम्रो छ तिम्रो भ्यू जाने कन्टेन्ट भन्दैछु म, आजसम्म नआएको। अनि त्यहाँबाट दुईजना केटी त्यहाँ राति मदन दाइको घरमा आयो। मैले चिनेकै मान्छे, कलाकारै हो नायिका नै हो, ऊ र उसको फुपू नाम नभन्दै फेरि यिनीहरू प्याचो भनिदिन्छु फेरि। अनि त्यहाँबाट दुईजना आयो। अनि त्यो किन यति बेला आयो भने घर जानलाई दसैँको बेला थियो नि त, मैले भनिदिएँ दसैँ थियो त्यो बेला। अनि त्यो ठाउँ त्यो उनीहरू बसेर फ्ल्याट सर्न लाग्यो, त्यो हामी त दसैँ र तिहार मनाएर फर्किन्जेलसम्म मदन दाइकोमा त्यो सामान राख्न आयो भनेर पुरा ट्रकमा सामान लिएर आएको थियो। होला भन्ने ऊ भयो। अनि त्यति दारू खाएर म ढलिहालेँ, सुतिहालेँ। बिहान लगभग 3:45 बजे मदन दाइ ए जय ए जय उठ उठ गऱ्यो क्या। अनि नेवारी टोनमा बोल्नुहुन्छ मदन दाइ। अनि त्यसपछि हालै उ गरिरहेको थिएँ, पुलिस आयो पुलिस आयो गऱ्यो क्या। अन्त ए आयो छोडिदिन्छु कसलाई आयो कि आयो भने म चाहिँ झ्यापमा सुतिरहेको थिएँ। अनि त्यसपछि लगभग 5-7 मिनटपछि मदन दाइ तल ढोका खोल्न गएछ उसको घरमा होइन, साँच्चीकै पुलिस आएर चाहिँ त्यो बेला। अनि माथि मदन दाइ कोठामा आयो, अनि पुलिसहरू घुटुटुट अलिअलि कानमा आवाज त आउँछ नि, घुटुटुट बुटको आवाज आएन, फुक्क लाता हान्यो मलाई सुतिरहेको है। अनि यसो हेरेर त साँच्चीकै पुलिस रहेछ क्या। अनि त्यसपछि साँच्चीकै पुलिस रहेछ, अनि के रहेछ भनेर त्यसपछि मलाई लगेर कालीमाटी चौकी लगेर थुन्यो। अब यहाँ मैले भन्नु खोजेको के भने यिनीहरूले शङ्का गर्नु खोजेको कारण, यिनीहरूले मलाई किन शङ्का गर्न थाल्यो भने त्यो बेला यो यसको बहिनी रिना बिना पनि आएको थियो होइन, यिनीहरू जस उनीहरूको दिदीबहिनी त्यहाँ बिहान भागो के रहेछ भने होइन, त्यो दुईजना केटी थियो नि, एकजना कलाकार एकजना उसको फुपू, उनीहरूले चाहिँ होइन यसलाई फोन गरेर राति होइन पुरा त्यो घरको मदन दाईको घरको नाक नक्सा सबै बताएर होइन जयकिशन बस्ने एउटा केटीसँग छ।
रिना बिना थिएन रिना।
उनीहरूको टार्गेट चाहिँ के रहेछ भने मदन दाईको आएर त्यो केटी मसँग बस्ने रुममा, अनि यिनीहरूलाई बोलाएर रेड ह्यान्ड पक्रिने के प्लान त्यो रहेछ। अब कुनै पनि घरमा बसेर अब केटीलाई, केटी भन्दा नि श्रीमतीलाई श्रीमान तेरो श्रीमान कोही केटीसँग सुतिरहेको छ फलानु घरमा भनेपछि यिनीहरूलाई तातेर आउने भयो। अनि यिनीहरू पुलिस लिएर आएछ। तर म थिएँ, तर यिनीहरू आउँदा त्यो बेला म कहाँ थिएँ, म मदन दाईको कोठामा थिएँ। त्यो फलानी केटी त्यो जुन रुममा बसेको थियो त्यही रुममा। त्यसैले मलाई चौकीमा लग्यो, कालीमाटी चौकीमा बिहानभरि त्यहाँ राख्यो।
होइन पुलिस पनि यस्तो हो, फेरि बोलाएको छ राति हुँदो के हो के हो हामीलाई फसाउन लग्यो कि भनेर लिएर गयो, आफ्नै सेक्युरिटीको लागि लगायो होला भने चाहिँ उहाँलाई सम्झाउनु लगायो
भने मतलब मलाई फसाउन त्यस्तोसम्म गरिरहेको थियो कि
त्यस्तो त्यो कारणले हो।
तिमीहरूले चिने केटी हो फेरि, तर म नाम भन्दिनँ, म कसैको होइन जिन्दगी बर्बाद पार्न चाहन्न होइन, तर मलाई चाहिँ पार्न खोजेको थियो नि त। अनि पछि कालीमाटी चौकीमा भयो, म केटाहरूलाई भन्न चाहन्छु फेरि अर्को लेसन, अहिले मैले रक्सी छोडेपछि घर बनाएँ भने अब यस्तो विवाहित पुरुषलाई भन्न चाहन्छु होइन, यदि स्वास्नीले चौकीमा लगाएको छ भने रबर तन्काइ तन्काइ हान्छ, नगर्नु होला, कहाँ हान्छ आफै बुझ्नुहोस्। मलाई कालीमाटी चौकीमा हानेको थियो क्या।
ए
अनि पछि यिनीहरूलाई के फिल भएछ कुनै, अनि बिहान सबै उनीहरू नै आयो होइन, त्यसपछि कुरा मिल्यो। अनि त्यो केटीको चाहिँ के रहेछ भने त्यो केटीले मलाई मन पराउने रहेछ क्या।
ए
अनि मन पराउने भन्दैमा हावा ऊ मसँग सुत्न आइदिने, अझ म कसो म सुत्दिनँ हेर त, मलाई पुलिसले त्यो सँगै भेटाएको थियो के हुन्थ्यो त्यो।
त्यो जे गर्नु भएन त्यो ठिक नै गर्नुभयो।
अनि यस्तो चिजले गर्दा नि म अनि यिनीहरूले अब के भन्नाले घर छोडेर गयो भने यो त केटीसँगै बस्ने रहेछ भन्ने पऱ्यो नि त होला नि त। तर पछि उनीहरूले पनि थाहा भयो, मैले फेरि म पहिले चाहिँ सिआइडी दिमागको थिएँ क्या उसो, यसले त्यो मदन दाईको घर कसरी देख्यो त होइन। अनि म अब चौकीमै बसी त अब त बोलचाल थिएन, तर जिन्दगीभर भर बोलचाल नहुने भन्ने त छैन नि त। अनि त्यसपछि होइन यसलाई पनि बिस्तारै बिस्तारै फकाइ फकाइ सोधेँ, त्यो फलाने केटीलाई पनि बिस्तारै बिस्तारै सोधेँ। अनि सोद्धाखेरि लास्टमा चाहिँ होइन त्यो उसको फुपूले राति यसलाई जाना जान फोन गरेर हामीलाई रेड ह्यान्ड पक्राएर मसँग बिहा गरेर आउनु खोजेको रहेछ। कुरो त्यति रहेछ कि बचेँ, भगवान्ले बचायो।
तपाईँ बच्नुभयो धन्यवाद है। र अब हामी जाँदैछौँ अर्को राउन्डमा। कुराकानी त भइ नै रहेको छन्, अब हामी एकदम फन एन्ड गेम राउन्डमा जान्छौँ है त।
यति बेला हामी मिम राउन्डमा छौँ। तपाईँहरूको आफ्नै मिम हेरेर तपाईँहरूले त्यहाँ रियाक्ट गर्नुपर्ने हुन्छ। पहिलो मिम प्लिज।
So creative.
Janhvi, दसैँ त छुट्टा छुट्टै नै भएर रहेछ नि खासमा, होइन?
हजुर। हजुर, मैले यो हिजो हेरेको थिएँ, आउनुभन्दा अगाडि होमवर्क पनि त गर्नु पऱ्यो नि त, के बोल्नु भएको थियो भनेर हिजो बेलुका मैले यो सो हेरेको थिएँ, यो क्लिप मैले हिजो हेरेको थिएँ। रमाइलै छ, रमाइलो विद्युत छ, रमाइलो छ।
हो त्यही तर दसैँ त एउटा ह्याप्पी एउटा दसैँ उता छ नि त बस्नेत परिवारको।
जसले जोड दिनुभयो उहाँलाई धन्यवाद।
हो, जोडेको जस्तै हो।
अब हाम्रो बस्नेत परिवारको शुभचिन्तक हुनुहुँदो रहेछ। मैले अहिले चाहिँ हाँस उठेन, मैले अस्ति यो सविताको इन्टरभ्यू हेर्दाखेरि म मुर्छा परेँ हाँसेर,
फर्स्ट टाइम हेर्दाखेरि चाहिँ हाँस उठेको थियो।
हो।
यो के आयो।
फर्स्ट टाइम त्यो यो चाहिँ भाइरल भइरहेको थियो, टिकटकमा पनि आएको थियो यो क्लिप चाहिँ, अनि त्यसमा चाहिँ मैले यो हेरेको थिएँ, फुल इन्टरभ्यू चाहिँ हिजो गरेको, यो क्लिप चाहिँ मैले देखेको थिएँ, मलाई पनि एकदमै फनी लागेको थियो।
हो।
खासमा त्यो हाम्रो चाहिँ 16 गतेको हो त्यो, अनि दाईहरूको चाहिँ त्यो 18 गतेको। त्यो बेला दसैँको टिका योपालि 16 गते थियो। 16 गते हामीले लायौँ, हामी 5जना थियौँ, हामीले ह्याप्पी विजया दशमी भन्यौँ। अनि अब दाईहरूले 18 गते लाउनु भयो, तर सँगै उनीहरूको टिकै 18 गते भयो त।
सँगै चाहिँ लाउनु भएन अलिकति दुइटा।
हामीले 16 गते योपालि टिका 16 गते हो नि त, 16 गते हामीले लायौँ मम्मीहरूबाट, हामीले लायौँ। सविता त अस्ट्रेलिया थियो, सविताले 18 गते लायो क्या।
ए ल अर्को नेक्स्ट प्लिज।
आर्मीको मान्छे होइन, भन तेरो फिल्म स्टाइल के, भन मेरो छोरी कहाँ छ अरे, के थाहा मलाई भने
तपाईँले पनि फिल्मी स्टाइल दिनुभयो होला। थाहा छैन केटी भएर आइस। साँच्चीकै थाहा छैन क्या
थाहा छैन।
सँग त लाग्यो होला।
होइन मलाई दिनभरि त्यसपछि होइन कहाँको क्यारम बोर्ड खेल्नु, कहाँको चिया खानु होइन, टेन्सन भयो। मसँग लभ परिरहेको थियो, कसले लग्यो, म अर्कैसँग लभ परिरहेको थियो कि होइन, त्यो टेन्सन भयो क्या।
कुन लभको कुरा हो यो?
यही अहिले मैले भनेको त्यसपछिको पार्ट यहाँ आएछ। यो जय किशन बस्नेतको लभ स्टोरी कसले लेखायो त्यो?
स्टोरी।
सजन श्रेष्ठले लेखायो क्या? लभ स्टोरी लेखायो, लभ स्टोरी लेखायो होला। त्यो अहिले मैले सुरुमा भनेको थिएँ नि त, बुवाले बिहा गर्छु भन्ने, त्यसपछिको हामी भाग्ने क्रममा हो।
नेक्स्ट।
को हो यो?
यो चाहिँ भाउजूको चाहियो, हेर्नु त।
के हेर्नु अब यो देखिरहन्छ सधैँभरि यस्तै यस्तै।
यो मैले हाले होइन, फेरि मैले हाले होइन,
यस्तै नै हो,
खै यो टिकटकको लागि गरे होला सायद, हो कि जस्तो लाग्यो मलाई।
टिकटकलाई हो,
टिकटकको लागि हो यो। यो त मलाई यो यस्तो कुराले मलाई फरकै पार्दैन।
तर पनि
म यो टिकटकको लागि गरे हुनुपर्छ, टिकटक नै हो यो।
है
मिडियाकै मान्छे हो केटी पनि।
रियलमा चाहिँ त्यस्तो।
रियलमा त्यस्तो त्यो अब मेरो पछाडि गएर त थाहा छैन है, तर त्यस्तो खालको त्यो तिग्रा यस्तो राख्ने खालको चाहिँ हुनुहुन्न उहाँ। यसरी नै बस्ने हो सबैसँग बस्दाखेरि।
यो टुक्रा आयो, यो पछिको होइन मेरो लगभग लगभग 200वटा इन्टरभ्यू आएको थियो यसपछि। किन थाहा छ? यो इन्टरभ्यू जस्तै अरूले चाहिँ यति मात्र हाल्यो, यो इन्टरभ्यूको पुरा चाहिँ मेरो आफ्नै च्यानल मोबाइल टिभीमा छ क्या। यो जुन गीतको ऊ छ त्यो रिलिज पनि हुँदै थियो। अनि यसमा अर्को एकजना केटी पनि हुनुपर्ने हो, त्यो रहन्छ, यो सायद अर्को रहेछ। दुईजना के भने इन्टरभ्यू दिँदा दिँदै एउटा केटी मेरो यो काखा आएर बस्यो, एउटा केटी मेरो यो काखा आएर बसेको छ कि उहाँहरू मिडियाको मान्छे हो, एकजना अर्को पनि हुनुपर्ने, उहाँ कहाँ गर्नुभयो। अनि त्यसपछि अनि उहाँहरूको चाहिँ मेन उद्देश्य चाहिँ के रहेछ भने मलाई युज गरेर उनीहरू भाइरल बन्ने टिकटकमा अथवा रिलमा।
त्यसमा त तपाईँ सतर्क हुनुपर्ने हो नि त, होइन?
मलाई के थाहा, मिडियाको मान्छे आएर इन्टरभ्यू दिँदा दिँदै त्यो इन्टरभ्यू मेरो अहिले पनि मोबाइल टिभीमा म कहिले पनि डिलिट हान्दिनँ, अहिले पनि छ होइन। इन्टरभ्यू दिँदा एकैछिन यहाँ बस्छु एकैछिन यहाँ बस्छु भने आइदियो के, त्यो बेलाको घटना हो कि।
Next please.
Oh my God. बिचरा म।
ब्लग पनि जानेन, अनि आफूलाई त पल्ला लगाएर राखिदिरहेको थियो।
यो चाहिँ जान्वी, यो रियल इन्सिडेन्ट नै थियो है।
हजुर, यो रियल त्यो बिचरा अब त्यो सास फेर्न नि गाह्रो भइरहेको छ कि त्यो प्यानिक एट्याक आइरहेको थियो, एक्सट्रिम प्यानिक एट्याक।
यसलाई सास फेर्न गाह्रो भइरहेको त्यो बेला।
अनि म सिभियर डिप्रेसनमा थिएँ, मेरो बडी पुरै झमझम झमझम भएर सटडाउन भइरहेको थियो, आँखामा पुरै ब्लाइन्ड स्पट्सहरू देखिरहेको थिएँ कि मैले कालो कालो देखिरहेको थिएँ। अनि फेरि त्यतिखेर ठ्याक्क हस्पिटलबाट मलाई त्यो सुई त्यो हाम्रो राख्छ नि, त्यो इन्जेक्सन लगाउनुभन्दा अगाडि एउटा यस्तो राख्छ नि, त्यो पनि उहाँहरूले यसरी तानिदिएको थियो कि सो यहाँबाट पनि ब्लिडिङ भइरहेको थियो, यहाँ चिमोटिदिएको थियो, यहाँ पनि घाउ भइरहेको थियो। अनि यो नर्स, म अलरेडी मलाई प्यानिक एट्याक भएर गाह्रो भएर म हस्पिटल पुगेको थिएँ।
चिमटेको चाहिँ किन?
अनि त्यहाँ पुगेपछि म गाह्रो भएर त्यो सास फेर्न हाँफिरहेको बेलामा उहाँलाई झन् इरिटेट भयो, सायद उहाँ आफ्नै पर्सनल प्रब्लमले कि पहिला अलिकति अपसेट देखिरहनु भएको थियो उहाँको फेस, तर उहाँले चाहिँ मलाई कति कराइरहेको कति रोइरहेको नरो भनेर चिमारिदिनु भयो। उहाँलाई के इरिटेट भयो कि के भयो उहाँलाई थाहा पनि थिएन कि म मिडिया फिल्डबाट बिलङ गर्छु भनेर, सायद थाहा भए उहाँ सतर्क हुनुहुन्थ्यो होला। तर उहाँले चिमटेर अनि मैले ड्याडलाई बोलाइसकेपछि चाहिँ उहाँले रिसले तपाईँको पेसेन्ट लिएर जानु भनेर त्यो राखेको इन्जेक्सन यसरी झिकिदिएर पुरै ब्लिडिङ गराइदिएर, you can only imagine अब एउटा मान्छे जुन सिभियर डिप्रेसनमा त्यस्तो प्यानिक अट्याक भइरहेको बेला, एन्जाइटी अट्याक सबै भएर जिउ कामिरहेको बेलामा, मैले भनेको छु पहिला पनि इन्टरभ्यूमा कि जब हामी अर्को हस्पिटल पुग्यौँ, ओम हस्पिटल, ओम हस्पिटलमा पुग्दाखेरि सबैले भनेको थियो कि 15 मिनट ढिला भएको भएदेखि म मर्न पनि सक्थिनँ कि त्यो मर्नुभन्दा अगाडिको स्थितिको अहिले हेर्दाखेरि त हाँस उठ्छ, I come over this situation होइन, तर मलाई माया लाग्छ, म आफैलाई पनि त्यो मान्छेको चाहिँ माया लाग्छ कि बिचरा म कस्तो त्यो गाह्रो भएको थियो भनेर क्या।
र त्यही हेल्थको कुरा गर्दाखेरि तपाईँको पनि अघि नै हामीले बुझ्दाखेरि एकदम गम्भीर स्वास्थ्य
5-6 महिना अगाडि मेरो पित्त फुटेको थियो। बुढापाकाले भनेको चाहिँ सुनेको थिएँ मैले, चित्त दुखेर पित्त फुट्छ भनेर होइन, मेरो साँच्चीकै फुट्यो। तर अलि सौभाग्य चाहिँ के भने हस्पिटलमै फुट्यो क्या, म केएमसी हस्पिटलमै हुँदा हुँदै त्यो बेला फुटेको कि। हुन त मिडियामा चाहिँ पत्थरी हो, पत्थरीको नर्मल अपरेसन भनेर ल्याइएको थियो, होइन त्यो कुरो। किनभने पत्थरी मात्र हो भने त 3टा अपरेसन हुँदैन नि त।
त्यति बेला
मेरो 3टा अपरेसन भयो। मेरो अहिले पनि यहाँ जिउमा पाइप छ,
पाइप राख्नु भएको छ।
झिक्ने बेला त भइसक्यो, तर केही अप्ठ्यारो परेको छैन, अनि यतिकै छोडिदिएको छु।
यता त्यो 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 बेलामा बाबु पनि बिरामी भएर डिस्चार्ज गरेको
एकैचोटि बाउछ दुवैजना एकैचोटि
छोरो डिस्चार्ज, म भर्ना, त्यो
ड्याडी भर्ना।
है।
भएको
यतापट्टि तपाईँहरू दुईजनाले कसरी ह्यान्डल गर्नुभयो त्यो
Oh my God, it was really tough त्यतिखेर। कहिलेकाहीँ मम्मी 2-3 दिनसम्म बस्नुहुन्थ्यो, अनि मम्मी घर आउने चेन्ज गर्ने, अनि पहिला भाइ एडमिट हुँदा ड्याडी आउने जाने, ड्याडी पनि आउने जाने, यही भइरहेको थियो। खाना पनि बनाउनु पऱ्यो घरमा होइन। अनि ड्याडी पनि थला परिसकेपछि त हाम्रो त अनि भाइ मात्र घरमा, भाइको लागि पनि फुड बेलुका मम्मीले लगिदिनुहुन्थ्यो, त्यताबाटै रेस्टुरेन्टबाटै बनाएर लिएर जाने।
क्यान्टिन
धन्न त्यो रेस्टुरेन्टमा चाहिँ उहाँहरूले आफै बनाउनुहुन्थ्यो कि हस्पिटलको छेउको रेस्टुरेन्ट भएको भएर हेल्दी नै बनाउनुहुन्थ्यो। हाम्रो लागि त एकदमै टफ थियो, किन भन्दाखेरि 2-3 दिनसम्म त्यो हस्पिटलमा कस्तो हुन्छ वातावरण होइन,
दुईवटा बिरामीलाई आमा छोराले छोरीले चाहिँ हेर्नु परिरहेको थियो।
बेडमा बसिरहँदा चाहिँ के सम्झिनु भएको थियो?
उठेर माथि पुग्थेँ।
बाँच्छु भन्ने लागेको थियो
होइन। मलाई के के अनेकौँ कुरा खेल्यो, किनभने न अब हाम्रो घरमा 5 जनाको परिवार छ, अब कमाउनेमा म मात्र छु कि, यिनीहरू पनि अलिअलि त हुन्छ होइन। अब छोरो त भर्खर अब पढ्दैछ, यो नि पढ्दैछ होइन, अब ऊ हाउसवाइफ भइहाल्यो, मम्मी भइहाल्यो। मलाई केही भयो भने के हुन्छ भने त्यो दिमागमा चाहिँ आउँथ्यो होइन। अनि तर म चाहिँ टेन्सन लिन्न थिएँ मैले होइन। पछि अपरेसन पछि रुममा ल्याइसकेपछि मोबाइल पनि चलाउनु दिन्थ्यो कि। अनि त्यहाँ हेर्दाखेरि धेरैले मलाई चिन्ता गराएर देखेर मलाई खुसी पनि भएँ। अनि त्यही भएर धेरैले मलाई चिन्ता गर्यो भनेर होइन, मैले हस्पिटलमा अक्सिजन मास्क लगाइरहेको बेला पनि नाचेर भिडियो बनाइदिएछु कि जहिलेसम्म ठिक छ है, अहिलेसम्म जिउँदैछ भनेर कि। किनभने त्यो बेला म बिरामी हुँदाखेरि धेरै कुराको मेरो रियालिटीसँग फेस पनि भयो कि।
रियालिटी चेक चाहिँ सबैलाई भयो।
मसँग एकदमै धेरै साथीहरू छ भन्ने सोध्थेँ कि। पहिला मैले जाँडखानीको छोडेको कुराहरू नि, जब रक्सी खान छोडेँ आधा मान्छे त्यो बेला साइड लगाइहालेँ। पहिला मसँग खानाकै लागि हिँडिरहेको छन् भन्ने थाहा पाएँ नि। अनि अब अस्ति हस्पिटलमा हुँदाखेरि पनि होइन, म एकदम भयङ्कर साथीभाइहरू भएको मान्छे भन्ने सोध्थेँ होइन, अथवा तिमीले भनेको थियो गर्लफ्रेन्डहरू कोही पनि हुँदैन रहेछ कि,
है।
परेको बेला हुँदैन।
परेको बेला आफ्नै मान्छे काम लाग्छ कि।
नेक्स्ट,
तिम्रो हेराइले यो मनलाई साह्रै एक्साइटेड गरायो।
यो चाहिँ किन राखेको हो नि? करिश्मालाई अहिले आरोप लगाइरहेको छ, करिश्मा हो नि होइन?
हो,
करिश्माले चाहिँ बस्नेत
यो हाम्रो यो कुन ठाउँ रे, यो
घान्द्रुक।
घान्द्रुक हो।
घान्द्रुकमा खिचेको।
फ्यामिलीको टुटाउनुमा चाहिँ बुहारीले टुटाइन् भनेर हेडलाइनहरू आइरहेको छ।
साँच्चै हो त?
अब यसमा कसले के भन्छ कसले के भन्छ होइन, त्यतातिर म जाँदै जान्न होइन। यसले छुट्यायो उसले छुट्यायो भन्ने यसमा कुरै छैन क्या। किनभने यही प्रोग्राममा अस्ति सोभिदाहरू पनि आइसक्यो होइन, सोभिदाले भनिसक्यो हाम्रोमा केही पनि छैन भनेर। उसले भन्दा अगाडि जानुले भनेको हो, त्यसपछि मैले भनी पनि भनिसकेँ होइन। अनि यसमा यसले फुटायो उसले फुटायो भन्नुभन्दा नि होइन, केही पनि छैन हाम्रोमा।
जान्वी यतापट्टि करिश्माले चाहिँ अलिकति करिश्मालाई नेगेटिभ कमेन्ट्स आइरहेको छ, स्पेसली बस्नेत फ्यामिली छुटाउने चाहिँ बुहारीको हात छ भन्ने खालको
मैले के भनौँ,
हामीलाई नै आएको छ, कोहीले उसलाई भन्छ, कोहीले यसलाई भन्छ, कोहीले मलाई भन्छ, कोहीले उसलाई भन्छ।
है।
त्यो कमेन्ट गर्ने पनि सबै त फेक आइडीहरू छन् कि फेरि।
होइन
जान्वी यसमा के भन्नु छ स्पेसली करिश्माको लागि?
भाउजूको मैले कमेन्ट सेक्सनहरू मैले चेक गरेको छैन, अनेस्टली भनिरहेको छु। मैले उहाँको कन्टेन्टहरू पनि देखेको छैन टु बी अनेस्ट, र किन देखेको छैन भाउजूलाई राम्रोसँग थाहा होला।
ब्लक गर्नुभयो क्या एकअर्कालाई?
म यो दोहोऱ्याएर चाहिँ भनौँ न भाउजूलाई थाहा छ, घरको कुरा घरमै राखौँ, तर यो कुरा भाउजूलाई राम्ररी थाहा होला कि मैले किन कन्टेन्ट हेर्न पाइरहेको छैन भन्ने कुरा। र मैले उहाँको कमेन्ट्स पनि देखेको छैन, तर सुन्नमा त आउँछ नि अफकोर्स होइन, साथीहरूले पनि भनिरहन्छ तिमीहरूको यस्तो कन्ट्रोभर्सी भएको रहेछ, के हो कसो हो होइन। मेरो कमेन्टमा आइरहेको हुन्छ, कमेन्ट डिलिट गर्यो, यो डिलिट गर्यो, यस्तो भन्यो तिमीलाई कमेन्टमा भनेर आइरहेको हुन्छ होइन। अनि म चाहिँ ड्याडले नै भनेको थियो यो कमेन्ट सेक्सन चेक नगर्ने होइन। मैले लास्ट मेरो एउटा पडकास्ट दिएको थिएँ, त्यसको एउटा कमेन्ट सेक्सन चेक गरेँ, किनभने यति धेरै इनबक्समा मेसेजहरू आउनु थाल्यो, त्यही भएको भएर चाहिँ मैले कमेन्ट चेक गरेको थिएँ। So I would suggest न don't check your comments, र कमेन्ट्समा कसले के के भनेको त्यही सुन्दै हिँड्न जरुरत पनि छैन। र त्यही हो, मैले अब देखेको छैन उहाँले गाली खाइरहनु भएको छ कि के छ कसो छ, मलाई साँच्चीकै नै आइडिया छैन।
उत्सवलाई एउटा नयाँ कुरा भनिदिइहालेँ त्यसो भए, यो कमेन्टको कुराहरू नि, यो जब हाम्रो बस्नेत परिवार फुट्यो ऊ भनेर जब आयो नि मार्केटमा, जसले कमेन्ट गरेको छ नि, एउटा दर्शकहरूलाई पनि यता चेक गर्न अनुरोध गर्न चाहन्छु होइन। सबै फेक आइडीहरू छ कि, चाहे टिकटक होस्, चाहे फेसबुक होस्, चाहे युट्युब होस्। युट्युबमा त अझ पत्ता लाग्दैन,
कसले पाल्यो त साइबर सेना?
साइबर सेना यो एक दुईजनाले नै चलाइरहेको कि जस्तो लाग्छ मलाई त
ह्यान्डल गरिरहेको छ
म त होइन होइन यस्तो पनि
शङ्का।
आफै। के छ भने होइन, अब मानिलियो एउटा के, अब ल मानिलियो ए भन्ने आइडी, यो भने यस्तो हो भनेर लेख्छ क्या, अर्को बी भन्ने आइडी, बी भने बीले होइन
हो,
फेकले नि जवाफ दिइरहेको हुन्छ क्या।
क्या कुनै नाम, अनि बीले जवाब दिन्छ, हाम्रै घरकै भित्रको कुरा थाहा पाएको थियो क्या। अनि सीले आएर होइन नि यस्तो हो नि गर्छ, डीले फेरि अर्को लेख्छ। अनि म त मैले अहिले नै भन्छु, म मेरो कमाइ धमाइ मेरो जिन्दगी नै सामाजिक सञ्जाल हो। म जुन काममा जान्छु त्यसमा भित्रै छिरेको हुन्छु कि, मलाई कहाँबाट आएको भने मलाई थाहा हुन्छ क्या।
Next please.
सबै फेक आइडी।
नायक जयकिशन बस्नेतको करोडौंको नयाँ घर हेर्न आइन् सलोन र करिश्माकी छोरी सान्भिका बस्नेत।
हाम्रो सान्भिका बस्नेत मेरो नयाँ घर हेर्न आउनु भएको छ है सान्भिका। अब म सान्भिकालाई पुरै घर घुमाउँछु।
अहिले आउँछिन् कि आउँदैनन् सान्भिका?
हाम्रो सान्भिका बस्नेत चाहिँ होइन धेरैको आइडीहरूलाई ग्रो गराइदिने मान्छे भइरहेछ अहिले, त्यति फेमस छ क्या। हाम्रो परिवारका कैयौँ मान्छेहरू हुन्छ नि, टिकटक होस् चाहे फेसबुक होस् होइन, उसलाई भिडियो हालेपछि मिलियन मिलियनले हेरिहाल्छ क्या। राम्ररी मलाई एकदम नातिनी, हाम्रो नातिनी एकदम राम्रो लागेको छ। सान्भिका जन्मेपछि हाम्रो बस्नेत परिवारमा यदि कसैलाई फाइदा भएको छ भने त्यो मलाई भएको छ। उही जन्मेपछि मैले घर बनाएको कि।
फेरि त्यही भन्ला नि छोरीको भिडियो हालेर घर बनायो भने भोलि त्यही
छोरी जन्म नि
कमेन्ट त्यो आउनु सक्छ फेरि, कमेन्टमा त्यो नै आउनु सक्छ फेरि।
भाइरल हुन्छ।
जस्तै यो कुरा नै आज सान्भिकाको जयकिशनले भिडियो हाले भएर लफडा पऱ्यो भनेर मार्केटमा आयो नि त, आज सबै मार्केटमा आइरहेको छैन।
त्यो हो,
तर सान्भिकाको मोबाइल टिभीमा चेक गर्दा हुन्छ, मैले दुईवटा, म बिरामी भएर आएपछिको भिडियो है यो, म बिरामी भएर हस्पिटलमा आएको बासपछि घरको बासमा आएको भोलिपल्टको भिडियो हो यो। अनि उसको मैले त्यो एउटा दुईवटा भिडियो हालेको छु। र सान्भिकाको भिडियो हाल्ने भनेको मैले उसको जन्मिया बेला हालेको छु, भात खुवाइ, अनि त्यसपछि बर्थडे होइन, त्यो तिन चारवटा हालेको छु उसलाई।
अनि फेरि यो बेलामा ऊ पनि थियो के अरे ड्याड र भाइ भर्खर आउनु भएको थियो हस्पिटलबाट, अनि ड्याड र भाइ खासै बाहिर निस्किनुहुन्न कि घरबाट, लाइक
तर पख न,
यो चाहिँ जस्तो जान्वीले नै बोकिरहनु भएको छ, तर बच्चाहरूलाई चाहिँ सकेसम्म धेरै हुन त अब अहिले प्रायः सबैको बच्चाहरू नै भिडियो फ्रेन्डली नै भइरहेको हुन्छन्, तर कम युज गरेको राम्रो भनेर भन्छ नि
हजुर
त्यही
त।
that's what I'm coming for होइन। त्यही कुरामा म एक्सप्लेन गर्दैछु कि जुन यो the thing is कि ड्याडले हालेको भिडियोहरू टिकटकमा तानेर हालिरहेको हुन्छ, किनभने भिडियोहरू भाइरल गइरहेको हुन्छ। त्यो उहाँ जसले हाल्नुभयो उहाँ आफ्नो फाइदाको लागि हाल्नुभयो, that's a different thing. तर यो भिडियो कहिलेको हो भन्दाखेरि मेरो ड्याड र भाइ घर आइसकेपछि भर्खर रिकभर गर्दै हुनुहुन्थ्यो र ड्याड र भाइले नानीलाई भेटेको थिएन कि नानी आएपछि एकदमै घरमा रमाइलो भएको छ जन्मिएदेखि नै होइन। र ड्याडी र भाइ कुनै अकेजन बाहेक त्यति धेरै जेठो बाउको घरमा जाने, ह्याङआउट गर्ने हुँदैन थियो कि। जेठो बाउले चाहिँ बच्चैदेखि नै जेठो बाउ भन् भन्नुहुन्थ्यो, ठुलो ड्याडी होइन जेठो बाउ भन् भनेर मेरो बानी चाहिँ त्यो छ। अनि सान्भिकाको कुरामा भाइ र ड्याडले इभन मम्मीले धेरै नभेट्ने भएपछि it was me जसले चाहिँ कन्सियसली नै नानीलाई माथि घर लिएर आउँथेँ, किनकि घुलमिल हुनु पऱ्यो होइन। एकदमै माया गर्ने ड्याडले पनि एकदमै माया गर्ने, भाइ पनि हुरुक्कै हुने होइन, मम्मीलाई पनि एकदमै माया लाग्ने, नलागोस् पनि कसरी होइन, त्यसको कारणले मात्रै म लिएर आउँथेँ। अनि त्यतिखेर अब ड्याडी आफैले भनिसक्नु भयो कि ड्याडीले भिडियो खिचेको भनेको त्यही फ्यामिली फङ्सन्सहरूको बेलामा, र त्यतिखेर बिरामी भइरहेको मान्छे नानी आयो भन्ने हिसाबले खिचेको हो। अब त्यसलाई आउट अफ कन्टेक्स्ट कसरी ब्लो गरियो त्यो त डिफ्रेन्ट थिङ हो। अब त्यसको पछाडि के के रिजन हुन्छ होइन, अब त्यो त गर्नेलाई थाहा होला।
यता यसलाई फेरि प्ले हान त, यो भिडियोलाई यता फेरि प्ले गरौँ।
रिप्ले
म एउटा चिज यहाँ मैले देखेँ त्यो,
नायक जयकिशन बस्नेतको करोडौंको नयाँ घर हेर्न आइन् सलोन र
ल यो त्यो कसको हेर्छ उता हेर त, मैले त्यो देखाउनु खोजेँ, यो मैले हालेको त होइन नि
तपाईँकोबाट तानेर हालेको होला सायद।
त, तानेर हालेको क्या। अनि जस्तै अनि मार्केटमा के हो भने जयकिशन बस्नेतले सान्भिकाको भिडियो खिचायो भएर यो लफडा परायो भन्ने भयो। मैले अस्ति एउटा इन्टरभ्यूमा भनी पनि सकेको छु, मैले सान्भिका हाम्रो बस्नेत परिवारमा सान्भिकाको सबैभन्दा कम भिडियो हाल्ने मान्छे एउटा म हुँ, एउटा यही हो।
मैले त जानी जानी नै नहालेकै हो।
हाम्रै परिवारमा हामीले हालेको होइन, तर होइन। अनि जब त्यो कुरा आयो नि, यदि सान्भिकाकै भिडियो हालेर यो लफडा भयो भने त योभन्दा झुर कुरो त के हुन्छ त? मैले अस्तिको एउटा इन्टरभ्यूमा पनि भनिसकेको छु कि यदि सान्भिकाको मैले भिडियो हालेर सलोन अथवा करिश्मा मसँग रिसाए भए अथवा हाम्रो परिवारसँग रिसाए भए होइन, त्यो त नर्मल मान्छेले त गर्दैन नि, त्यो त एकदम घटिया मान्छे, घटिया सोच भएको मान्छेले मात्र गर्छन्, जुन मलाई गरेको छैन त्यो कुरो। यो अरूले हालेको त्यहीँ देखिरहेको छ, त्यो नामै अर्को आइरहेछ हेर नि त, के कार्की भनेर आइरहेछ।
तर तपाईँहरू भएको भिडियो भएको भएर।
हो, अब अरूले तानिदिन्छ त मैले त्यसमा त मेरो कन्ट्रोल हुँदैन। यही इन्टरभ्यूमा नि यो रमाइलो समयमा मात्र त आउँदैन, यहाँबाट कैयौँ क्लिप काटेर टिकटकमा हालिदिन्छन्, रिल्समा हालिदिन्छन् होइन। त्यसमा मैले उत्सवलाई किन हाले भन्ने कुरो हुँदैन, मैले पनि भन्दिनँ र बुद्धि भएको मान्छेले त भन्दा नि भन्दैन। र सलोन करिश्माहरू होइन, मैले यो सान्भिकाको भिडियो खिचेर रिसाउने ऊ गर्ने त्यति घटिया सोच भएको मान्छे छैन।
सलोन करिश्मालाई चाहिँ के भन्न चाहनुहुन्छ त? केही त्यस्तो छ तपाईँलाई द्वेष छ
म प्रगतिको शुभकामना,
केही त्यस्तो? तपाईँको त सन्तान नै त हो नि होइन र?
त्यो अझ प्रगति गर्दै जानु भन्न चाहन्छु म। के भन्न चाहनुहुन्छ भने त्यही त भन्ने हो त ठुलोको हिसाबले।
हो।
किनभने अहिले सलोनले फिल्म खेल्न किन कम गरायो, फिल्म खेल भन्छु होइन, साइडै रोल खेल्दा पनि होइन, म लिड रोललाई हमे हमे पार्ने मान्छे हो नि ऊ पनि। अहिले किन छोड्यो कुनै होइन, नत्र वर्षमा 6वटा 7वटा फिल्म आउँदैन नि सलोनको। भने मतलब सलोनको फ्यानहरूले पनि मलाई कयौँ ठाउँमा जाँदा सोध्छ नि त, सलोनको फिल्म किन तपाईँको पनि नआउने सलोनको पनि नआउने भन्छ कि, अलिक फिल्मतिर अलिक बढी खेल्नु होइन, त्यही भन्न चाहन्छु।
नेक्स्ट छ
जस अहिले जुन फ्यामिलीमा ग्याप भइरहेछ, त्यो ग्यापले दुवै फ्यामिलीले अलिकति मन चाहिँ दुखिरहेछ, दुःख चाहिँ भइरहेछ, मतलब दुखी चाहिँ भइरहनु भएको छ।
त्यो त अझ त्योभन्दा नि हाम्रो अन्य रिलेटिभहरूलाई चाहिँ असर परिरहेको छ कि उता जाउँ कि यता जाउँ।
ए ओके, बिचरा
देखो मैले भनेको थिएँ नि,
यता गयो यता रिसाउला, उता।
मैले अघि भने यही भिडियोमा हो, यही इन्टरभ्यूमा जस्तै सोभित दाईको भिन्दै भिडियो आयो, सम्पूर्ण बस्नेत परिवारको तर्फबाट विजयदशमीको हार्दिक मङ्गलमय शुभकामना भन्ने आयो। त्योभन्दा अगाडि हाम्रो आएको थियो विजयदशमीको हार्दिक मङ्गलमय शुभकामना भनेर होइन। अनि यो काण्ड आएपछि न हाम्रो अरू फ्यामिलीहरू के दिदी बहिनी दाई भाइ भिनाजु भतिज भान्जा भान्जी हुन्छ नि, उनीहरूलाई टेन्सन के, सोभित बस्नेतको सपोर्ट लिने कि जयकिशन बस्नेतको सपोर्ट लिने कि।
सपोर्ट किन लिने जहाँ झगडै भएको छैन?
झगडा पछि सोध्न आइदियो। जस्तो अहिले इन्टरभ्यूमा, जस्तै मिना त कुनै कलाकार होइन नि त, तर इन्टरभ्यूमा त आयो। जस्तै अरू पनि हामीलाई सोध्यो भने के भन्ने होला भन्थ्यो कि, कुरो चाहिँ त्यो।
ठिक छ, तपाईँहरू जे छ त्यही भन्नु होला र मिल्नु होला है सकेसम्म चाहिँ, किनभने फेरि घर परिवारमा नै हो खटपट हुने, आफन्तसँग नै हो। र पछि के भन्छ,
अनि यो अहिलेको भिडियो चाहिँ मलाई त्यो बोल्नै पर्ने हुन्छ होइन, जुन त्यो जुन कार्कीजीले हाल्नु भनेको थियो नि, सञ्जीव कार्की भनेको होइन ताजा खबर टिभीको चेयरम्यान हो,
ताजा खबर फेरि तपाईँको हो।
म कोल्याप्समा छु मेरो होइन। सञ्जीव कार्की भनेको ताजा खबर लगायत उहाँको थुप्रै मिडिया छ, आधुनिक मिडिया अनि खै के थुप्रै छ, 20-22वटै छ, उहाँको चेयरम्यान हो। उसले पनि सान्भिकालाई धेरै माया गर्ने मान्छे हो। अनि हाम्रो कोलाबरेसन छ कि त्यहाँ।
ताजा खबर तपाईँको हो र?
अनि उहाँहरूलाई चाहिँ होइन यो सान्भिकाको भिडियो किन हाल्यो भनेर चाहिँ म्यासेज गएको थियो भनेर मैले सुने हो फेरि।
अँ, गाली गरेको थिएँ भनेपछि।
तर फेरि बच्चाको भिडियो अब सकेसम्म मलाई थाहा छैन तपाईँहरू जे गर्नु।
अनि फेरि टिकटकमा छ्यापछ्याप्ती छ नि त, फेरि के के नदेखाउँदै नदेखाए भए बेग्लै कुरा हुन्थ्यो होइन।
अनि तिमीले भन्न खोजेको भन, म त्यसको जवाब दिइहाल्छु। बच्चाको भिडियो सकेसम्म नआओस् भन्ने होइन,
सकेसम्म नआओस् भन्ने चाहना हुनसक्छ।
त्यो त हो। तर होइन, सान्भिका भनेको अहिलेको म त के भन्छु भने ऊ पनि सार्वजनिक मान्छे भइसक्यो।
I think even यो टपिकमा पनि होइन, मलाई जेठो बाउले कल गर्नुभएको थियो to ask me about this video, this particular video के, जुन चाहिँ अघि देखाउनु भएको थियो नि, जुन मैले नानीलाई बोकिरहेको थिएँ।
यो अघि न
अनि अर्को एउटा पनि थियो सायद जहाँ मैले नानीलाई तल राखेको थिएँ अनि एकदम चिसो हावा लागिरहेको थियो कि, अनि हावा सुर्र आयो अनि नानीले गरेको थिएँ कि। अनि त्यो सानो सानो डिटेल्सहरू पनि जेठो बाउले मलाई कल गरेर सोध्नु भएको थियो कि यो के हो, कस्तो, नानी डराएको थियो कि के थिएन सोध्नु भएको थियो। अनि म र मेरो अर्को कजन छ Elzina, we are the closest to Sanbika we used to be होइन। अनि त्यसपछि मैले सोधेँ पनि जेठो बाउलाई कि होइन त्यस्तो होइन जेठो बाउ, नानी आएको थिएँ, हावा लागिरहेको थियो, म त्यहीँ नै उभिरहेको थिएँ, त्यस्तो डराउनु पर्ने केही पनि थिएन भनेर त्यो कुरा त्यहीँ क्लियर भइसकेको थियो, किनकि जेठो बाउले कल गरिसक्नु भएको थियो। त्यसपछि अरू अब जे होस् डिटेल्समा नजाउँ, जे होस् त्यो कारणले चाहिँ होइन भन्छु म।
अनि त्यसपछि त्यो भिडियोमा जब ताजा खबरको आधुनिक मिडियाको हाम्रो मेघेन्द्र सुवेदी उत्सवले चिन्छ होला, उता म्यासेज गएपछि फेरि मिडियामा त्यो न्युज भन्थ्यो क्या, सान्भिकाको भिडियो हाले भएर जयकिशन बस्नेत र बस्नेत परिवार यस्तो भयो भनेर।
यदि यताबाट फ्यामिलीबाटै मेसेज गयो नि त।
तर कति कमेन्टहरू मलाई खै मेरो मोबाइल तिमी त्यहाँ किन भनिदिइहाल्यो, म त देखाइदिन्थेँ होइन। अनि कमेन्टमा चाहिँ जयकिशन बस्नेतले बाहिर ल्याएर भन्ने कुरा आएछ क्या कमेन्टमा कोही अनि त्यो
मलाई दोष लाग्यो, मैले ल्याएँ भनेर।
तपाईँले ल्याउनु भएको हो?
होइन भने मतलब मिडियामा के
मैले तर कमेन्टमा के त्यो फेक अकाउन्टले भने मलाई दोष लाग्छ एउटा दुइटा, तर त्यस्तो धेरै त होइन।
जुन
यसमा के छ तपाईँको? लु भन्नु त, तपाईँ कान्छी बुहारी हुनुहुन्छ बस्नेत परिवारको, यो अहिले जुन भइरहेको छ भाँड भैलो, यसमा के छ तपाईँको?
हजुर,
भाँडोले त केही पनि छैन हो,
भाँड भएर यो टिकटक यस्तोमा मात्रै हो क्या, घरमा केही पनि छैन हाम्रो। ए भनेर अहिलेसम्म यस्तो ठुलो स्वरले बोल्ने गर्ने झगडा डिस्कस केही भएकै छैन कि। टिका चाहिँ अब अलग अलग लगाइयो, किनभने दाइ अस्ट्रेलियामा हुनुहुन्थ्यो, हामी यता अब यता थियौँ, दाइ पनि हुनुहुन्थेन। अब दाइले हो त्यो अलिकति दसैँमा त्यो एक ठाउँमा बसेर लाउने माहौल बनाउने होइन, दाइ नै हुनुहुन्थेन। त्यो कारणले गर्दा अनि अब कुनै कुनै कुराहरूले अलिअलि चित्त दुखेर चाहिँ टिका चाहिँ अलग भयो। तर झगडा पर्ने यस्तो नराम्रो केही पनि भएन। यो जति भएको छ त्यो टिकटकको उसले मात्रै भएको छ कि अरू केही पनि भएको छैन।
अनि I think जे भएको छ both the family knows to be honest होइन, त्यस्तो big deal out of proportion बढाउनु पर्ने कुरा केही पनि होइन यो।
कसैले खेल्न खोजिरहेछन् भन्ने त जसलाई पनि थाहा छ होइन।
अनि फेरि यस्तो सानोमिकाको कुरामा नि यदि हामीले अब युट्युबमा ल्याएर बच्चाहरूलाई नदेखाएको भए हुन्थ्यो भने फेरि कसैले नदेखाएको भए चाहिँ हामीले पनि त सोच्थ्यौँ नि त, ए कसैले देखाएन हामीले पनि देखाउनु हुँदैन थियो होला भन्ने सोचिन्थ्यो होला। अब सबैले हाल्नुहुन्छ नि त, रेगुलरै जस्तो हालिरहेको हुन्छ है टिकटकमा। अब दिदी दाई करिश्मा सलोन उनीहरूले पनि हालिरहेको हुन्छ, त्योदेखि बाहेक अरू बाहिरको मान्छेहरूले पनि हालिरहनुहुन्छ। अनि हालिरहेपछि सायद हामीले त्यो प्रब्लम हुन्छ भने सोचेनौँ कि। अब नहालेको भए चाहिँ हामी पनि सोच्थ्यौँ नि त, ए देखाएको छैन न उनीहरूलाई इच्छा छैन कि देखाउने भनिन्थ्यो, सोचिन्थ्यो, अलिकति ब्याक हटिन्थ्यो। अब सबैतिर आएको छ, हामीले त्यो हाल्दाखेरि प्रब्लम हुन्छ भने त्यो दिमागमै गएन कि हाम्रो चाहिँ।
त्यो छैन, यसमा प्रब्लम छैन। यदि कसैले मलाई त्यो खिच्न पाउँदैन कसैले भन्छ भने चाहिँ म खिचिदिन्छु फेरि, तर म कसैले भने म खिचिदिन्छु फेरि, किनभने सान्भिका सार्वजनिक मान्छे हो, उसले विज्ञापन गरेर पैसा कमाउँछ हो कि होइन?
ए भन्यो भने चाहिँ के छ?
कलाकार भएपछि त सार्वजनिक भयो भने खिच्नु पाइँदैन।
ठिक छ, अब
प्रियङ्का कार्कीजीको छोरी हुनुहुन्छ नि आयङ्का कार्की, उहाँ नि कलाकार हो। म आयङ्कालाई देखेँ भने 100% टिकटक बनाएर हालिदिन्छु नि यार, म युट्युबमा नि हालिदिन्छु म।
ठिक छ, अब हामी नेक्स्ट
तर त्यो छैन, यो सबै होइन कमेन्टले कोही कोही मान्छे खेल्न खोजेका छन्। अब म यसमा एउटा सजिलो कुरो भन्छु, मिडियाहरूले पनि यो चिज ल्याउन सकेन के, जाने घुमाइ फिराइ होइन, एउटा टाइटलको लागि मात्रै के।
कमेन्टमा हो त्यो, अरू केही पनि छैन।
सोभित बस्नेत त जयकृष्ण बस्नेतको कुटाकुट हानिदिरहेको हुन्छ, सँगै आएर बोलेन भनेर हालिरहेको हुन्छ होइन। तर यहाँ कसले खेल्न खोजिरहेको छ त्यो चाहिँ कसैले सोधाए मैले देखाएन, सोधाएन त मैले किन भन्नु त होइन, यो छोडिदियो होइन,
भन्नु न त कसले खेल्ने भन्नु त लु, जाँदा जाँदै भनिदिनु त लु।
पनि भन्नु भन्नु
जाँदा भन्दिनँ होइन। जस्तै के छ भने जनताहरूलाई थाहा छ, दर्शकहरूलाई थाहा छ, मिडियालाई मात्रै थाहा छैन त यो कुरो।
होइन भन्नु न त ल, साँच्ची ट्रुली मलाई त थाहा छैन, मलाई साँच्चीकै थाहा छैन।
ल अफ the camera भनिदिन्छु,
ठिक छ, अब हामी जाँदैछौँ।
किनभने बस्नेत परिवार फुटोस् भन्ने चाहने मान्छेहरू केही जत्था छन्, त्यो मैले पनि पत्ता लगाएको छु। मसँग त होइन, त्यो मेरो मोबाइलमा अहिले देखाइदिन्छु, सबै फेक आइडी होइन, त्यो सब फेक आइडी चलाउने मान्छे एउटै हो क्या।
फेरि त्यो गाली गर्ने कमेन्ट पनि फेक आइडीबाट आएको छ क्या।
को उहाँलाई उहाँ
आफै कमेन्ट लेख्ने, आफै जवाब दिने, आफै उ गर्ने। म त्यति लाटो छैन नि त, म त यो सामाजिक सञ्जाल नै मेरो पेसा भइसकेको छ नि, मलाई त थाहा छ, पब्लिकलाई थाहा छ यो कुरो। र यो टपिकमा नजाउँ,
थाहा भएको कुरा भनिदिनु न त तपाईँले।
टाइम आएपछि भनिहाल्छु नि।
अब हामी जाँदैछौँ।
तर यसो यति यो कुराले गर्दा सोभित दाई हाम्रोमा अलि लफडा त मान्छेलाई, किन हामीलाई मन पराउने मान्छेहरूले त होइन, उनीहरूलाई चिन्ता हुन्छ नि त होइन। किनभने मैले त भनेँ नि, सोभित दाई दाई भाउजू भने बाउआमा पछिको बाउआमा हो, म त्यसरी मान्छु क्या। यो टपिकै नहो, सोभित बस्नेत जिन्दाबाद।
हो जान्वी?
नेपाली
हजुर, जेठो बाबुको लागि, ठुलो मम्मी सल्ना सबैको लागि मेरो एकदम धेरै रेस्पेक्ट छ।
जेठो बाउ जिन्दाबाद भन्ने त्यो यिनीहरू जेठो बाउ भन्छ क्या डाइलग।
जेठो बाबु जिन्दाबाद। जेठो बाबुको लागि त genuinely lots of love for him, एकदमै धेरै मलाई माया पनि गर्नुहुन्छ, मैले पनि धेरै माया गर्छु।
अब हामी जाँदैछौँ।
अस्ति एकछिन लामै एकछिन लामै होइन, सोभित दाई आउँदाखेरि होइन एउटा डाइलग कस्तो मन पऱ्यो कि मलाई, एकजनाको रोस हान्ने मान्छे थियो अनि मलाई तुलसी बनाइदिएको थियो
हामी जाँदैछौँ।
अब उहाँ नै आउँदै हुनुहुन्छ, अब हामीसँग आउँदै हुनुहुन्छ।
हो र। पहना सोभित दाईको जवाब क्या, अब रोस हान्नेले के भने त्यो जयकिसन तुलसीको मठ भने तुलसीको मठ बाहिर हुन्छ नि त, अनि जयकिसन बाहिर भन्न खोजे तर उसले क्या मजाले जवाब दियो क्या, तर सबले पूजा नि तुलसीको मठलाई गर्छ नि त क्या, सबै बस्ने जिन्दाबाद।
यस, अब आउँदै हुनुहुन्छ हाम्रो जुन तपाईँलाई बाहिर राख्ने ऋषभ काफ्लेजी, हाम्रो कमेडी आर्टिस्ट हुनुहुन्छ।
ए
प्लिज उहाँलाई स्वागत गरौँ।
Oh my God.
Please welcome Rishabh Kafle.
यही thank you so much, धेरै धेरै धन्यवाद। केटा के हो खै यहाँ यत्रो तुलसीको मोटा आउनुभएको छ, फुल चढा छैन, जल चढा छैन, फुल चढा छैन, यही हो तिमीहरूको पारा। स्वागत
पूजा गर्छ नि सबले भन्थ्यो खै पूजा
सबैजना बस्नेत परिवारलाई स्वागत छ हाम्रो सोमा।
Thank you.
बोलाउन त हामीले सपरिवार बोलाउन खोजेको थियौँ, तर तपाईँहरू धुम जस्तै पार्ट पार्टमा आउनुभयो।
आयो
तपाईँहरूलाई यस घरमा पनि अब बिहेको कार्डमा सपरिवार लेखेर पठाउँदा त बिहेमा पनि त्यसरी नै जानुहुन्थ्यो कि आधी अब जन्ती जाने, आधी रिसेप्सनमा, आधी दुल्हन फर्काउन, होइन? पार्ट पार्टमा आउनुभएको छ, आउनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। अनि मलाई लाग्छ बस्नेत फ्यामिली हजुरहरूको जुन थियो त्यो यो नेपालको चाहिँ अन्तिम जोइन्ट फ्यामिली थियो होला क्या। अब नेपालमा कुनै पनि जोइन्ट फ्यामिली छैन क्या, छैन, जोइन्ट फ्यामिली नै हुँदैन नि त प्रायः, सबैजना अब इन्डिभिजुअल बस्न खोज्छन्, तपाईँहरू मात्र जोइन्ट फ्यामिली यत्रो सपरिवार बस्नुभएको थियो, अन्तिम हुनुहुन्थ्यो तपाईँहरू होइन।
किन
अब त नेपालमा छैन होला। तपाईँहरू अझै 2-4 वर्ष सँगै बसेको भए होइन सरकारले त्यो घरलाई जू घोषणा गरिदिन्थ्यो होला क्या, होइन? गर्नुपर्ने सङ्ग्रहालय हो, तर तपाईँहरूको युट्युबको इन्टरभ्यू हेरेर होइन जू नै बनाइदिउँ भन्थ्यो होला होइन। अहिले अब यो हाम्रो युट्युबको जमाना छ होइन, रिल्सहरू हेर्छन्, टिकटकहरू हेर्छन्, उहाँहरूले चाहिँ अब जयकिशन सरको त्यो इन्टरभ्यू हेरेर उहाँलाई जज गरेर हुन्छन्। तर जो नेपाली सिनेमाको असली माया गर्ने, नेपाली सिनेमालाई माया गर्ने छ, उनीहरूले चाहिँ जस उहाँलाई लिभिङ लेजेन्ड भनेर चिन्छन्। एकचोटि ताली बजाइदिउँ न।
के पन्च लाइन आउँदैछ?
नेपाली होइन, सबैभन्दा धेरै नेपाली फिल्म खेल्ने कलाकारमध्ये एकजना उहाँ पनि हो। सबैभन्दा धेरै फिल्म खेल्नुभएको छ उहाँले, सबैभन्दा धेरै फ्लप फिल्म पनि दिनुभएको छ होला सायद उहाँले, सबैभन्दा हिट फिल्म दिने पनि सायद छ होला, त्यो लिस्टमा पनि अगाडि नै हुनुहुन्छ। अनि अब जयकृष्ण सर अहिलेको जेनेरेसनले अब युट्युब हेरिरहेको छन्, टिकटक हेरिरहेको छन्, किन फिल्मको माध्यमबाट किन चिनिरहेको छैनन् त उहाँलाई? त्यो चाहिँ मैले यसो बुझेको, मैले चाहिँ एउटा कुरा पत्ता लगाएँ क्या, किनकि अहिले अब जयकृष्ण सर भनेको पुरै मसालेदार कलाकार हो नि त, एकदम मसाले सिङ्गल स्क्रिनवाला हो क्या तपाईँ कलाकार। तर अहिले सिङ्गल स्क्रिन नै छैन क्या देशमा, सब मल्टिप्लेक्स मात्र छ। अनि अब मल्टिप्लेक्समा त हजुरको अलिकति गाह्रै छ क्या होइन, मल्टिप्लेक्समा चाहिँ अलिकति दर्शकहरू त्यही अनुसारको हुन्छ नि त होइन।
हो दाइ।
जस्तो अब उहाँ मसाले, उहाँ अब चटपटे हो क्या, मान्छेलाई ग्रिन सलाद चाहिरहेछ, अनि उहाँ स्टाफ खानाको भात हो क्या, भात दाल तरकारी, मान्छेलाई सुप चाहिरहेछ, अनि उहाँ तिहारमा पड्काउने पटेका हो क्या। अब मान्छेहरू जम्मै डग लभर भइसक्यो, पटेका नपड्का भन्छन् होइन। त्यो अब पहिला पो फिल्म हेर्न होइन 20 रुपियाँको टिकट हुन्थ्यो, 2 रुपियाँको पापड, त्यतिमा 22 रुपियाँमा फिल्म हेरिन्थ्यो क्या। अहिले फिल्मको टिकट 350, पपकर्न खानु पऱ्यो भने 800, महिनामा 8वटा नेपाली फिल्म लागिरहेछ। सबै हेऱ्यो भने त हाम्रो तलब सकिन्छ होइन। पहिला हजुरहरूले त 20वटा फिल्म हेर्नुहुन्थ्यो अरे होइन, एउटै फिल्म 20 चोटि हेर्नुहुन्थ्यो, कसरी हेर्नुहुन्थ्यो जस्तो लाग्यो मलाई होइन त्यो।
भुटिया मकै हजारौँ लिन्छ, कहाँ 800।
अनि त्यही त हजारौँ भुट्या मकैको लिन्छ। अनि अहिले नेपाली फिल्मलाई मल्टिप्लेक्समा गाह्रो छ। अब हाम्रो लोकल कलाकारलाई हेर्न त होइन, अब लोकल हुन्छ नि त दर्शकहरू, उनीहरू लोकल दर्शकहरूलाई चाहिँ हेर्न अलिकति गाह्रो छ क्या उहाँलाई।
त्यही भएर मोबाइलमा आउँछु नि बस्छ,
हो
हो त्यही भएर पनि होला होइन,
युट्युबमा, टिकटकमा, फेसबुकमा।
जहाँ सस्तो छ त्यहाँ चलाउनुहुन्छ। अनि पहिलाको फिल्महरू अब कस्तो हुन्छ, इन्टरटेनमेन्ट, फुल इन्टरटेनमेन्ट प्याकेज हुन्थ्यो नि त होइन। फाइट हुँदा पनि त्यही अनुसारको फाइट हुन्थ्यो होइन, क्लाइमेक्सहरू पनि अब हिरोको आमालाई चोबार लग्ने होइन, डान्स रुने। अहिलेको कस्तो हुन्थ्यो भन्दा अहिले अब अहिलेको कलाकार कस्तो इमोसनहरू लुकाउनुपर्छ क्या होइन। पहिला तपाईँको फिल्महरूमा तपाईँले भन्नुहुन्थ्यो नि होइन, मैले हँसाएको देखेर मान्छे लडी लडी हाँसिरहेछन्, सर्ट फुकालेर नाचिरहेछन्, गीत आउँदा पैसा फालिरहेछन्। अहिलेको सिनेमा हलहरू लाइब्रेरी जस्तो शान्त हुन्छ क्या होइन, फिल्म हल हो कि लाइब्रेरी छुट्याउन गाह्रो छ होइन। त्यही अब कुनामा चाहिँ रोमान्स गरिरहेको हुन्छन् अहिलेको फिल्महरू रोमान्समा गइरहेछन् होइन। अनि अब
त्यस्तो फिल्ममा त्यो अलिअलि चल्ने किनभने काठमाडौँको होटेलहरू प्याक भयो भने जाउँ त फ्रीको एसीमा होइन, सस्तै हुन्छ भने त्यहाँ अलिक कुना काप्चा खिच्दै
350मा 2 घन्टा 3 घन्टा होइन एसीमा आनन्द, दर्शक यसै हुँदैनन्, पुरै हल बुक गरे जस्तो हुन्छ होइन। अनि अब पहिला कस्तो हुन्थ्यो भन्दा फिल्म हेर्न जाँदा 20 रुपियाँ खल्तीमा 20 रुपियाँ भने फिल्म हेर्न गयो। अहिले फिल्म हेर्न मोबाइल सुरुमा स्मार्टफोन हुनुपर्छ, अनि त्यहाँ एप हुनुपर्छ, मोबाइल डाउनलोड गर्नुपर्छ, सिट रोज्नुपर्छ होइन। मोबाइल चलाउनु इङ्ग्लिस बोल्न सक्ने हुनुपर्छ क्या अहिले। अनि इङ्ग्लिस बोल्न सक्नेहरूले त जयकृष्णको फिल्म त हेर्दैन नि त होइन। त्यही भएर पनि हजुरलाई अलिकति अलिकति फिल्ममा गाह्रो भएर युट्युबहरूमा अलिकति छाउनु भएको छ। जे होस् अब जो दिखता है वही बिकता है भने जस्तो अब देखिराख्नु यसरी नै होइन। अनि अब जयकृष्ण सरहरू बस्ने फ्यामिली होइन, उहाँको घर चाहिँ थानकोटमा छ, सायद त्यही भएर पनि होला काठमाडौँको नेवारहरू थानकोट कटेर नजाने होइन, नाकामै बस्ने परिवार छ त नि। यताको नाकामा जयकृष्ण बस्ने त अर्को भक्तपुरतिर महेश बस्ने, बिचमा हामी घेरिएर बसेको छौँ क्या, बाहिर निस्कने कब्जा गरिहाल्नुहुन्छ बस्ने फ्यामिलीले, कब्जा नाका पुरै कब्जा गरेर बस्नु भएको छ क्या होइन,
के हो दाइ बस्नेतहरू त?
कडा हुन्छ बस्ने त,
कडा हुन्छन् होइन। त्यही त
बस्नेतको बुहारी अझ।
बुहारीहरू पनि कडा छन्।
सबै कडा छन्,
बस्नेतहरूले धोका चाहिँ दिँदैन, जसको एकदम ज्वलन्त उदाहरण महेश बस्नेत पनि।
धोका दिँदैनन्। हो
केपी शर्मा ओलीलाई सबले छोडेर भयो होइन, एउटा धर्म छोरो हुँ भन्दै केपी शर्मा ओलीकै त्यही जलेको घरमा बस्न गइरहन्थ्यो, लास्टमा परेवालामा ब्याग देखाइदिन्थ्यो।
भाग्यो हो हो
तर महेश बस्नेतले अहिलेसम्म अडान लिएर छोडाएन।
हो त्यो लोयल चाहिँ हुन्छन्, लोयल र अनि बढी बढी बोल्ने चाहिँ यस चाहिएको भन्दा बढी बढी बोल्ने होइन।
बस्नेतमा त्यस्तै हुन्छ, बोल्ने कति कति हुन्छ,
अनि अब नयाँ घर बनाउनु त्यसको लागि पनि हार्दिक बधाई दिन चाहन्छु म। अनि अब त्यो घरको अब डिजाइन चाहिँ नयाँ हो कि त्यो डिजाइन पनि तपाईँले इन्डियाबाट चोरेर ल्याउनु भएको होइन,
त्यो मेरै डिजाइन
नत्र प्रायः अब इन्डियाबाट ल्याउनुहुन्छ नि त। तर उहाँले चाहिँ चोरे भन्नुहुन्छ, तर चोरे भन्दा पनि नेपालीकरण गरेको भन्नुहुन्छ, चोरेको होइन नेपालीकरण चोरेको हुन्छ।
होइन, चोरेकोलाई त म चोरेकै भनेको छु।
चोरेर ल्याउँदा पनि जस नेपालीकरण चाहिँ गर्नुहुन्छ होइन त, गर्नै पऱ्यो
त्यो त गरेको
शुद्धिकरण होइन,
होइन। अब त्यो एउटा आम मान्छेको सपना हुन्छ काठमाडौँमा घर होस् भनेर, जस त्यो सपना चाहिँ हजुरहरूको पुरा भएको छ। तर थानकोटलाई पनि काठमाडौँ भनेर
न्यु रोड भन्दा राम्रो भइसक्यो चन्द्रगिरी।
धादिङै भन्दा हुँदैन, धादिङसँग नजिक छ यार
थानकोटेहरू कडा भन्छन्, सबै रमाइलो शब्दहरू सुनेर आएर खोज्दैबाट बनेको
काठमाडौँ। थानकोट उहाँहरू यहाँ आउन हिजै हिँडेको थाहा छ, बल्ल आइपुग्नु हो। थानकोटबाट कोटेश्वर जानु पर्यो, एक दिन बास बस्नुपर्छ बिचमा
20 मिनट आइपुगिन्छ अहिले त।
होइन। थानकोटबाट भक्तपुर भन्दा थानकोटबाट नारायणघाट छिटो पुगिन्छ क्या
जाम
होइन। यत्रो अब सुरुङ मार्ग आइसक्दा पनि थानकोटको जग्गाको भाउ चाहिँ बढेको छैन है। नागढुङ्गामा बरु सस्तो छ थानकोटभन्दा होइन। दुर्गम भइसक्यो थानकोट। सरकारले अनुदान दिन्छ अरे थानकोट बस्नेलाई। थानकोटको स्कुलमा अझै पाठ्य पुस्तक पुगेको छैन अरे, दार्चुलामा पनि पुगेको छैन। कति विकट भएको त यार थानकोट। थानकोटमा बिगमार्ट त छैन अरे, ढल्केबरमा छ क्या बिगमार्ट, थानकोटमा छैन।
अब जानु भएको रहेछ थानकोट।
रोड सघायो
होइन कि त्यो रोडमा पनि त मैले भनेको नि त,
रोसमा पनि त
थानकोटै कडा
रोडमा त पाइँदैन।
हो, रोसमा पनि त रियालिटी हुनु पर्यो नि त होइन भाउजू?
हो होइन
हो हो हो,
रियालिटी हुनु पऱ्यो नि त।
होइन होइन भाउजू, भाउजू थानकोट म मात्र होइन, कोही पनि गएको छैन क्या।
यहाँको जनसङ्ख्या बढी भइसक्यो अहिले। अब
थानकोटमा बाटो बनेकै त बाटो पर्ने भएर मात्र हो क्या, नत्र बाटो बन्दैन
सकेन यो त। जय दाइ बोले जस्तै भयो त तपाईँको त।
होइन। सर्वारोग अलिकति म पनि भोलिबाट रिसप बस्ने त होला नि फेरि बढी बोलो भनेर होइन। अब जयकिशन सर अब करातेमा ब्ल्याक बेल्ट हुनुहुन्छ क्या, होइन, जयकृष्ण सर कराते र गफ हान्नेमा ब्ल्याक बेल्ट हुनुहुन्छ, दुइटैमा ब्ल्याक बेल्ट हुन्छ। अनि जस उहाँले त्यही त अब चोरेको भयो।
होइन, बोल्नेमा त बेल्टै छैन, कम्तीमा ब्ल्याक बेल्टले बाँध्छ, बोल्नेमा बेल्ट लगाएपछि त कसिन्छ नि त,
हजुर, कसिन्छ बेलगाम
लगाम।
बेलगाम छ नि त।
बेलगाम। अनि अब जस अब त्यही नेपालीकरण, अब चोरेकोलाई नेपालीकरण भने जस्तै अब भन्नुहुन्छ क्या जयकृष्ण सरले। त्यो हिसाबले त अब नेताहरूले पनि सरकारी जग्गा नेपालीकरण गरेको हो होइन। जीवी राईले पनि सहकारीको पैसा नेपालीकरण गरे भन्न मिल्छ होइन। पोखराको एयरपोर्टको पनि 1400 करोड नेपालीकरण भयो। चोरी भयोलाई नेपालीकरण भन्ने हो भने चाहिँ त्यस्तो हुन्छ। अनि अब जयकृष्ण सरको छोरी हुनुहुन्छ, उहाँ चाहिँ पत्नी हुनुहुन्छ। यो रोस्ट होइन, यो चाहिँ इन्फर्मेसन हो।
छोरी मन पर्यो भनेर लाग्नु भएको थियो कि?
होइन, अर्कैको छोरी मन परेको छ मलाई अहिले होइन। जस यो रोस्ट होइन, यो चाहिँ जस इन्फर्मेसन दिएको। तर तपाईँहरूलाई सलाम छ, यति सहनशील हुनुहुँदो रहेछ, उहाँलाई झेलिरहनु भएको छ होइन। सामान्य मान्छेले चाहिँ सक्दैन है, यत्रो वर्ष उहाँलाई झेल्नु धेरै सहनशील हुनुहुँदो रहेछ। अनि अब नेपो बेबी पनि भन्छ हजुरलाई होइन, जान्वीलाई धेरै गाह्रो छ। नेपो बेबी भएर पनि यति गाह्रो भएको चाहिँ तपाईँलाई मात्र होला क्या होइन। तपाईँलाई र सलोन बस्नेतलाई है यति गाह्रो छ, बिचरा फिल्म छोडेर भ्लग बनाइराख्नु परेछ क्या नेपो बेबी भएर होइन। गाह्रो छ। यो गाह्रो पलमा पनि हजुरलाई अलिकति हौसला मिलोस् भन्ने मेरो शुभकामना छ र सबैजनालाई धेरै धेरै शुभकामना हाम्रो सोमा आइदिनु भयो।
Thank you.
Thank you so much
Thank
Thank you
हाम्रो कार्यक्रम,
you.
so much Utsav,
Amazing.
thank you so much.
thank you so much, thank you, thank you, thank you.
दामी।
रमाइलो विथ उत्सवमा यति बेला हामी अन्तिम राउन्डमा छौँ, जुन राउन्ड हो क्विज ऱ्यापिड फायर राउन्ड, जहाँ तपाईँहरूलाई म प्रश्नहरू सोध्छु। प्रश्नको जवाफ तपाईँहरूले आफ्नो मुखबाट साउन्ड निकालेर जसले फर्स्टमा राइट आन्सर दिनुहुन्छ उहाँले मार्क्स पाउनुहुन्छ र यदि साउन्ड निकालेर पनि रङ आन्सर दिनुभयो र लास्टमा आन्सर गर्नुभयो भने उहाँहरूले सर्च खानुपर्ने हुन्छ है त। र यो सोमा जो फर्स्ट एन्ड सेकेन्ड हुनुहुन्छ उहाँहरूलाई हामी गिफ्ट ह्याम्पर दिन्छौँ है।
एउटा के बोल्नु पऱ्यो होइन, बोल्ने
केही साउन्ड निकालेर तपाईँहरूले राइट आन्सर दिनु पर्यो।
के साउन्ड निकाल्दैछ
यता तपाईँ
म भन्छु उसो भए।
आ गर्दै उसले हा अरू त आ गर्नु
आने
अर्कैको छोरी मन परेको छ मलाई अहिले
ल ओके।
होइन। जस यो रोस्ट होइन, यो चाहिँ जस
ल म
र यहाँ अप्सन पनि छ है, यदि तपाईँहरूलाई यो क्वेसनको आन्सर आउँछ भने
इन्फर्मेसन दिएको। तर तपाईँहरूलाई सलाम छ, यति सहनशील हुनुहुँदो रहेछ, उहाँलाई झेलिरहनु भएको छ होइन।
उसले जवाब दिएर रङ भयो भने
सामान्य मान्छेले चाहिँ सक्दैन है, यत्रो वर्ष उहाँलाई झेल्नु धेरै
पाइयो पाइयो, रङ भयो भने पाइयो, रङ भयो भने
जसले जवाब चाहिँ दिनुपर्ने चाहिँ
सहनशील हुनुहुँदो रहेछ।
रङ जवाब दिनु भएर र लास्टमा आन्सर दिनुभयो भने मात्रै तपाईँहरूले सर्च खानुपर्छ है त।
अनि अब नेपो बेबी पनि भन्छ हजुरलाई होइन, जान्वीलाई धेरै गाह्रो छ। नेपो बेबी भएर पनि यति गाह्रो भएको चाहिँ तपाईँलाई मात्र होला क्या होइन।
ल पहिलो प्रश्न छ, उपयोग गर्नु अघि फुटाउनै पर्ने चिज के हो?
तपाईँलाई र सलोन बस्नेतलाई है यति गाह्रो छ, बिचरा फिल्म छोडेर भ्लग बनाइराख्नु परेछ क्या नेपो बेबी भएर होइन।
उपयोग गर्नु अघि फुटाउनै पर्ने चिज के हो? गिलास, बोतल, अन्डा।
गाह्रो छ। यो गाह्रो पलमा पनि हजुरलाई अलिकति हौसला मिलोस् भन्ने मेरो शुभकामना छ र
मैले आवाज निकालेँ, अन्डा।
अन्डा। तपाईँले आवाजै निकाल्नु भएन।
सबैजनालाई धेरै धेरै शुभकामना हाम्रो सोमा आइदिनु भयो। Thank you so much हाम्रो कार्यक्रम, thank you so much.
Search खानुहोस् त ल, ल बुढाबुढी चियर्स गरेर खानुहोस् त।
अब खानु पऱ्यो।
तपाईँहरू दुवैजनाले खानु,
हामीले पनि खाने,
मैले किन बोलेन,
दुवैजनाले खानु पर्यो।
नबोल्ने नै खानुपर्छ।
नबोलिने नै खानु पर्यो। ल चियर्स गरेर चियर्स गर्नुहोस् त, ल चियर्स गरेर खानुहोस् है त।
यो त अत्याचारै भयो नि।
ल चियर्स गरेर एकै सर्टमा खानुपर्ने हुन्छ।
के हो अबै,
ल एकै सर्टमा खानुपर्ने हुन्छ है।
के हो?
So this is quiz rapid fire round.
के हो? मिठो।
हामीले जवाब लिँदा नै
पिरो छ,
हुनुलिलो?
खानुपर्ने।
Right answer दिनु पर्यो, फर्स्टमा भन्नु पर्यो है।
पिरो। पिरो? ओके।
पिरो छ।
ओके। र टेलिफोनलाई नेपालीमा के भनिन्छ?
ओ नो, मलाई थाहा थियो यो।
टेलिफोनलाई नेपालीमा के भनिन्छ? फुसफुस यन्त्र, टेलिकम अथवा दूरभाष यन्त्र?
तेरिमा चिनी चियापत्ती
भन्नुहोस् त।
पूर्वास
दूरभाष यन्त्र।
दूरभाष। ल
सबै खसिरहेछ।
उहाँको डायलग लामो छ, अगाडि जसले भनेर पनि भन्न सक्नुहुन्छ है दुवैजनाले। ल दुईजनाले खानु पर्यो, फेरि तपाईँले पनि खानु पर्यो।
यस यस। ए
मैले हारिसकेछु नि त,
ओके।
यो मै पऱ्यो कि मर्कामा चाहिँ
त पिरै खाने मान्छे मलाई पो गाह्रो भयो, आँसु आयो।
हो। ल नेपालको पहिलो राष्ट्रपति को हुनुहुन्छ? विद्यादेवी भण्डारी, बीपी रामवरण यादव।
तेरिमा चिनी चियापत्ती रामवरण यादव,
राम्रो नि त
फेरि तपाईँहरू
मैले त अप्सनै चाहिएन यहाँ।
ड्याडीको लागु भयो। एनिवे
तपाईँ लास्ट खानुहोस्, तपाईँ खानुहोस् त।
कसले त्यही त
जानवी र उसले खानु पर्यो नि, जानवी र
ए मम्मी
मैले जितेँ भने मैले जितेँ
मिना भाउजूले खानु पर्यो, खानु पर्यो।
मैले धेरै खानु पऱ्यो कि, अति नै भयो।
जवाब दिनु पऱ्यो नि त।
के हो यो? मैले यसले असर गर्ने त होइन भने
गर्दैन
गर्दैन।
असर गरिदिनु सबलाई हस्पिटललाई।
म आधा मात्र खान्छु है
छ हाम्रो हस्पिटल पार्टनर पनि हुनुहुन्छ नि, स्मार्ट हेल्थ क्लिनिक हुनुहुन्छ नि।
ल
र I think अहिलेसम्म तपाईँहरू दुवैजनाको बराबरी भएको छ,
म त दुई छु, म
टु टु
2-2।
भनिरहेको छु।
र तपाईँ यो गेमबाट आउट भइसक्नु भयो जस्तो लाग्यो लगभग।
म। ए ल
है
खानु पर्दैन होला नि त अब त। हो आनन्द भयो।
बाउ छोरीको कम्पिटिसन छ है, विनरको लागि तपाईँहरू गेम खेल्नु होला। नेपालको सबैभन्दा ठुलो नदी कुन चाहिँ हो? सेती नदी, नारायणी नदी, कोशी नदी?
तेरीमा चिनी च्यापत्ती
कोशी।
यस, खानुहोस् तपाईँ।
किन मैले पहिला भने होइन,
आन्सर त फर्स्टमा भन्नुभयो नि त।
मैले आ पहिला भन्, तपाईँको डायलग भन्दा भन्दा मैले आ गरिसकेको थिएँ बिचमा।
तपाईँको लामो छ नि यतिखेर।
योभन्दा बरु पहिलाको रक्सी नै मिठाउनु।
यो त भोगटेको
र माउन्ट एभरेस्ट पत्ता लगाउनु अघि संसारको सबैभन्दा अग्लो हिमाल कुन चाहिँ थियो? Annapurna, Machhapuchhre, Mount Everest.
आ Annapurna.
Wrong
Oh no shit.
Machha पुछ्रे तेरीमा चिनी चियापत्ती माछा पुछ्रे
wrong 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 wrong
Oh shit! Mount Everest!
किन
Oh God!
wrong wrong wrong.
Again, again! Mount Everest!
कुन रे
Mount Everest.
Mount Everest. यो ट्रिक क्वेसन थियो।
यो क्वेसन तपाईँहरूलाई दुवैजना मार्क्स आएन, किनभने दुईजनामा दुईचोटि मात्र आन्सर भन्ने चान्स छ।
तिनचोटि मिल्दैन।
कसैलाई पनि मार्क्स आएन है।
तपाईँ माउन्ट एभरेस्ट नै थियो नि अफकोर्स।
बराबर छ है त्यसमा
र के चिज माथि जान्छ तर कहिले तल झर्दैन? हावा, पानी, उमेर।
आ मैले आ भनेको थिएँ ड्याडी, उमेर।
उमेर।
आ भन्नु पऱ्यो नि।
खै त साउन्ड निकाल्नु पर्यो नि त।
ए त्यो तेरीमा चिनी चियापत्ती त लामो भयो, बेकार लामो भयो।
तेरीमा मात्रै भन्नुहोस् ल, तेरी।
ल
धुम भन्नु न, धुम।
3 र 2 भयो ल।
3 र 2 भएको छ है।
ल
र यो कुन चिज हो जसको खुट्टा हुन्छ तर हिँड्न सक्दैन, हातहरू छ तर ताली बजाउँदैन? झोला, कुर्सी, कुचो।
के अरे
अगाडिको
यो कुन चिज हो जसको खुट्टा हुन्छ तर हिँड्न सक्दैन, हातहरू छ तर ताली बजाउँदैन?
आ
झोला, कुर्सी, कुचो।
कुर्सी।
ए
So sorry, so sorry. अब दुईवटा छ, तपाईँ ड्र पनि हुन सक्नुहुन्छ अथवा हार्न पनि सक्नुहुन्छ है।
ल म जित्छु।
सर्च खानुहोस् प्लिज।
ए
क्यामेराम्यानले सम्झाइदियो यार, यहाँ छलिदिन खोजेको थिएँ।
सरी।
र विश्वमा सबैभन्दा बढी बाँच्ने प्राणी कुन चाहिँ हो? मान्छे, कछुवा, भ्यागुता।
आ कछुवा।
तेरीमा चिनी चियापत्ती
आ
कछुवा।
पछुवा थाहा थियो मलाई, मेरो
मलाई कहिले थाहा थियो।
कुन आविष्कारले तपाईँलाई भित्ताको पार हेर्न दिन्छ? चस्मा, झ्याल, दूरबीन। Sound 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 sound.
तेरीमा चिनी चियापत्ती दूरबीन चस्मा।
रङ रङ।
आ झ्याल।
खानु अब।
आविष्कार भने म त के ठुलै होला होइन, ए हो त भित्ता पारी देखिन्छ नि झ्याल छक्कै
ए त
सर्ट खाइदिनुहोस्। Thank you so much, धेरै धेरै धन्यवाद। र
अँध्यारोमा गोली हान्नु खोज्यो लाएन।
विनर हुनुभएको छ जान्वी बस्नेत, फर्स्ट रनर अप हुनुभएको छ
ओके बधाई छ,
ए
जय किशन बस्नेत र यो गेमबाट आउट हुनुभएको छ
म चाहिँ हारेको छु।
मम्मी
मिना बस्नेत। र thank you so much यहाँहरू दुवैजनालाई। र जाँदा जाँदै तपाईँहरू दुवैजना तपाईँ अरू केटीहरूसँग चाहिँ रोमान्टिक हुने, आफ्नो बुढीसँग चाहिँ नहुने।
म भइरहन्छु नि, सबुवाडी हुनुपर्ने
अहिलेसम्म तपाईँले उहाँलाई नभनेको कुरा कृपया त्यो हटाउनुहोस्, त्यो सर्ट्स हटाउनुहोस्। अब नजिक आएर केही भनिदिनुहोस् तपाईँले।
give it to me नभए
तपाईँहरू दुईजनाको हामी रोमान्स हेर्छौँ होइन जान्वी?
के भयो? म त्यस्तो त्यो के भन्छ नि त्यो बनावटी गर्ने चलन छैन क्या हाम्रो।
हुन्छ।
होइन, तपाईँ त एक्टर पनि हो नि, मान्नुहोस् तपाईँको अगाडि अहिले तपाईँको
फिल्ममा त गरेको छु त धेरैमा, तर हामी आफै हेर्दा चाहिँ म तिमीलाई माया गर्छु ऊ गर्छु त्यस्तो आउँदैन कि मलाई।
अब ल गर्नुहोस् न अहिले।
तारिफ गर्नु न त एकअर्काको। ल म नि हेर्ने।
हातसम्म ल भाउजू हात दिनुहोस् त।
तारिफ गर्नुपर्ने
हात दिनु त ल, हात समातेर, हात समातेर, कहाँ त्यो हात समातेर, हात समातेर
खै अलिकति नजिक आउनु पर्यो, नजिक आउनु पर्यो।
के भनेर एउटा सिकाइदिनु अलिअलि डाइलग।
के सिकाउने हो र यत्रो अब लाइफ बिताउनु भएको।
अलिकति नजिक हुनु पर्यो ल।
ल
अहिले न।
मेरो हातमा हात राख,
राख्ने हेर्नु त्यो सुरुमा गाली गरेको छ।
के त्यो शान्तिमा के बोलिदियो भयो होइन?
मैले अहिलेसम्म जे जे गल्ती गरेँ त्यसको क्षमा माग्दै अबदेखि चाहिँ म यो गल्ती दोहोऱ्याउँदिनँ। I love you मेरो बुढी।
सेम
सेम।
मैले भन्नै पर्ने। आजबाट आजसम्म मैले जे जे गल्ती गरेँ गर्न गरेँ होइन, गरेको छ भने पनि होइन माफ पाऊँ हजुर होइन।
के भन्नु, I love you भन्न चाहन्छु।
मम्मीको खोइ
I love you too.
हाम्रो त्यसमा आउँदैन के, मान्छे कस्तो भन्दाखेरि
सबैजनालाई अब हामी लास्टमा गिफ्ट ह्याम्पर राउन्डमा छौँ। आजको विनर एन्ड फर्स्ट रनरअपलाई गिफ्ट। सो सरी भाउजू,
हजुर
केही छैन, घरै जाने हो मम्मी,
तपाईँले नेक्स्ट टाइम चाहिँ जित्नु होला है त।
ठिक छ, यो सबै मेरो हो घर गएपछि।
हामी सेयर गरौँला।
है साँच्चै पैसा कहाँ कहाँ राख्ने गर्नुभएको छ तपाईँले?
हजुर ब्याङ्कमा
पैसा कहाँ राख्ने गर्नुभएको छ? हो, क्यासहरू चाहिँ राख्नुहुन्न घरमा?
क्यासै हुँदैन भने हो।
हो र?
क्यास चलाउने मै मात्र होइन, मोबाइल ब्याङ्किङ चलाउँछन्, म चाहिँ मोबाइल ब्याङ्किङ चलाउँदैन।
जे ल ठिक छ, अब हामी तपाईँहरूलाई गिफ्ट ह्याम्पर दिँदैछौँ है त। र क्विज ऱ्यापिड फायर राउन्डको विनर र फर्स्ट रनरअपलाई हाम्रो ब्रान्ड्सहरूको तर्फबाट गिफ्ट ह्याम्पर छ। फर्स्ट ह्याम्पर छ हाम्रो एलो हर्बल स्किन केयर पार्टनरको तर्फबाट, यो फर्स्ट रनरअपलाई प्रदान गरौँ।
Thank you.
First runner-up
First runner up लाउनुहोस् हजुरको लागि।
विनरको लागि तपाईँले चाहिँ यता सान्त्वनालाई समात्न दिनुभयो हुन्छ।
Thank you.
सान्त्वना
र हाम्रो एकाडेमी पार्टनर ट्रिकी एन्ड टिप्सीको तर्फबाट पनि
यो सोमा लास्टमा मेरै हो कि सबै।
TNT.
छ दुवैजनालाई, फर्स्ट रनरअप अनि विनरलाई।
Thank you.
र त्यस्तै गरी अघि नै बिरामी भयो भन्दै हुनुहुन्थ्यो के अरे, स्मार्ट हेल्थ मार्ट पनि छ हाम्रो, स्मार्ट हेल्थ क्लिनिक पनि छ, यहाँको तर्फबाट पनि यो गिफ्ट ह्याम्पर छ तपाईँहरू दुवैजनालाई।
Thank you.
र हाम्रो हाइजिन पार्टनर हुनुहुन्छ सफ्टी टिस्यु, यो 24 आवर्स युज हुन्छ यो hygiene partner.
Of course. Thank you.
र I think यसमा प्याड पनि हुनसक्छ है।
सफ्टीको प्याड छ होइन, sanitary pad.
र अर्को ग्लोरियसको तर्फबाट पनि यहाँहरू दुवैजनालाई यो गिफ्ट ह्याम्पर छ।
Thank you. Wow, thank you.
ए टन्नै भयो, धेरै भयो
कति धेरै गिफ्ट हो।
नि। र हाम्रो ब्युटी
गिफ्ट।
उत्सव सरको सो राम्रो चलिरहेछ।
स्टुडियो हामीलाई माया गर्नुहुन्छ र हाम्रो ब्युटी स्टुडियो पार्टनर हुनुहुन्छ Lakshmi hair and beauty studio Bhatbhateni.
त्यही त के सबै मलाई दिएको।
हाम्रो beauty studio partner Lakshmi hair and beauty स्टुडियोको तर्फबाट यो गिफ्ट ह्याम्पर, जहाँ तपाईँहरूले गएर सर्भिस लिन सक्नुहुन्छ, Maharajganj, Pulchowk, Kalanki and sky walk Kamaladi है त।
Okay. Okay, thank you.
र यो चाहिँ विनरलाई मात्रै छ, हेल्दी चोइसको तर्फबाट यो विनरलाई मात्रै गिफ्ट ह्याम्पर हो।
Yay. Thank you.
र अर्को हाम्रो तुला इन्टरप्राइजेसले चाहिँ सान्त्वनालाई पनि गिफ्ट ह्याम्पर प्रदान गर्नुभएको छ।
I don't know. Whoa, यो सान्त्वना मम्मीलाई तपाईँको लागि यो
सान्त्वना चाहिँ म होला।
र यो तपाईँहरू दुवैजनालाई
ए
ड्याड र मेरो लागि।
है त।
सान्त्वना
Thank you.
कति हो,
Thank you so much, धेरै धेरै धन्यवाद।
Thank you so much for having us here.
यति धेरै।
एकदमै रमाइलो भयो।
र रमाइलो भयो, thank you so much समय दिनुभयो।
I really enjoyed myself. अनि एकदमै खुसी लाग्यो।
नेक्स्ट टाइम चाहिँ दुवै फ्यामिली बस्ने परिवारलाई स्वागत गर्न पाइयोस्
Sure.
म त त्यही दिनकै प्रतीक्षामा छु।
हजुर हस्।
है। ल चाँडै यो दिन पनि आउँछ होला। धेरै धेरै धन्यवाद है त यहाँहरूलाई।
र जति पनि यो हामीलाई उपहार दिने हाम्रो उत्सवको स्पोन्सरहरू हुनुहुन्छ उहाँहरूलाई पनि धन्यवाद।
Thank you.
अब एउटा जेब्रा ब्यागै ठुलै ल्याउनु पर्ने रहेछ होइन।
त्यो bag.
यो सबैलाई धन्यवाद र सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि धन्यवाद।
Thank you.
Thank you so much, thank you.
पिरियडको बेलामा सफ्टीसँगै सुरु हुन्छ मेरो हरेक दिन। Softy sanitary napkins.